अगाडिको प्रफिट बुक पनि होला। अब आइतबार चाहिँ अलिकति प्रफिट बुक होला हिजोको।
के प्रब्लम भइरहेछ? अर्जुन सरको माइक बन्द देखिन्छ तर यहाँ बोले आवाज आउँछ।
एचपिपिएल कतिसम्म पुग्ने हो भन्नुभएको छ।
त्यही त। अर्जुन सरको माइक चाहिँ अफ देखिन्छ फेरि है। हो, माइक अर्जुन सरकोमा के प्रब्लम भएको छ?
बसन्त सर पनि त्यस्तै उहाँले बोले आइरहेको माइक अफ छ भन्छु सरले।
माइक चाहिँ अफ देखिरहेको छ। Thank you, thank you.
वरुणले डुबायो रे, वरुणले के गर्ने होला भन्दै हुनुहुन्छ।
डुबाउँदैन होला, होल्ड गर्नु न अहिले त।
अब तल तल किनेर वरुणलाई डुबाउनु पर्छ नि।
कतिको
हो,
फेरि वा माथि रहेछ।
गरौँ त राम्रै।
पहिले वरुणले डुबायो, अब वरुणलाई नै डुबाउनु पर्छ।
हुन्छ
एचपिपिएल को फन्डाको बारेमा बोलिदिनुहोस्, फन्डा के छ एचपिपिएलमा भन्ने कुरा।
एचपिपिएलमा फन्डा भन्दा पनि खेलाडी छ, खेलाडीले हो। ल, 5जनालाई पर्यो, हाम्रो सरलाई परेन, उहाँलाई फेरि उहाँको त अघि नै हुने भएको छैन क्यारे। ल, मेम्बरसिप ट्याक्क रिन्यू गरौँ त,
म त त्यो टाइम सकेकै देखेन सर।
टाइम चाहिँ दिनु भएन। अब 7जनाले मेम्बरसिप लियो भने त्यो मेम्बरसिपको टार्गेट पनि एचिभ हुने रहेछ।
ल सर, मैले पनि लिइदियो।
हस्, कोइन हुने साथीहरूले यसो पर्फ्युमतिर पनि हेरौँ। यो पर्फ्युमको टार्गेट राखेर टिकटकले टन्नै राखिदिएको टार्गेट पनि त्यो 90वटा टार्गेट हुँदा कहिलेसम्म पुग्ने हो त्यो। एनटिसी 450मा झरेन, आज खत्तम भयो भन्नुभयो। एनटिसी 450मा झरेन के भन्नुभयो? 450मा कहाँ झर्छ त एनटिसी?
850 हो कि
त्यो 850 चाहिँ भन्नुभयो होला।
450मा त कहाँ हो?
के 450मा आएर त किन्नुहुन्थ्यो नि त फेरि आँखा पट्टी बाँधेर।
पट्टी बाँधेरै हो त्यो त, पट्टी बाँधेर किन्नुहुन्थ्यो। सप्तकोशीको के न्युज आयो? सप्तकोशीको न्युज आएको छ र? त्यो न्युज त के आएको लाग्दैन मलाई। सप्तकोशीको केही न्युज आएको त मलाई त थाहा भएन, केही थाहा छ भने भनौँ है सरहरू।
सप्तकोशीको राइटको ऊ होला, के होला।
अलिकति सेभेनमा हेरौँ है त, राइट।
छैन सर, सेभेन राइटको उ गरेको पाइपलाइनमा छैन सप्तकोशीको।
त्यही त, के न्युज हो? केही न्युज त आज खै केही थाहा छैन, न्युज कतै सुनेको छैन।
आन्दोलनकारीको स्क्रिप्ट छ यो।
हजुर,
आन्दोलनकारीको स्क्रिप्ट हो यो।
हो, कहिलेदेखि फेरि भट्टाभट्टी यसो सर्किट हान्नु थाल्छन् फेरि। त्यही त हो नि।
एसजिआइसी किन्दा के होला सर भन्ने आयो यहाँ प्रश्न फेरि।
एसजिआइसी बिस्तारै बिस्तारै किन्दा हुन्छ, एकैचोटि पैसा सक्ने गरी नकिन्नु, बिस्तारै बिस्तारै झर्दै जति झर्दै गर्छ अलिअलि किन्दै गर्ने, तर छोटो समयको लागि होइन, अलिकति होल्ड गर्ने हिसाबले किन्नुपर्ने हुन्छ त्यसमा किन्दा चाहिँ, तत्कालैको भन्दा पनि, किनभने त्यो नन लाइफ भएको हुनाले अलिकति नन लाइफमा यो क्लेमहरूको कुराले गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ।
यसको राइटको फन्डा कता गयो भन्ने?
तर बिस्तारै पछि बढ्न चाहिँ बढ्छ।
राइटको फन्डा हरायो क्या?
राइटको फन्ड होइन, हरा छैन सर, 17 पाइप लाइनमै छ, राइट आउँछ,
छैन सर, पाइपलाइनमै छ सर यसको 17%। हजुर हजुर, 25 थियो, 4 बोनस दिएर
राइट
17मा झऱ्यो। हजुर
अब 6 महिना एक वर्ष कसैको पनि एप्रुभ गर्दैन नेप्सेले, यो लिए हुन्छ।
हजुर,
राइट अब होल्डमै जान्छ 6 महिना एक वर्ष।
यसको त पुँजी बढाउनै पर्ने छ, त्यही भएर हो।
हो लिँदा हुन्छ।
बढाउने पर्ने भए पनि त स्थिति पनि त हेर्नु पर्यो नि त मार्केटको।
राइट आएपछि अलिकति उड्ने देखियो त्यसो भए होइन।
हो
एक वर्षलाई लिनुपर्छ यो स्टक।
हो, एक वर्ष जतिको इस्टिमेट गरेर लिनुपर्छ।
लगानी गर्दा हुनु पर्यो हो।
हो,
छन त यसमा अर्को खेलाडी पनि छन् त छन् भन्थे के अरे, अब के हो बिचरा, अब त्यस्तै हो।
पनि बाठा छन् नि सर, सुतेर बस्छन्, खुसु खुसु तल तान्छन्।
त्यो महाराजा पनि छन् भन्थे, के गरे तिनी निक्लिँदा छैनन् नि।
त्यसले निक्ल्यो सर। त्यो 760तिर योभन्दा अगाडि नै निक्ल्यो जस्तो लाग्छ सर त्यति बेला।
खेलाडीले किन
के हो र?
हजुर, मस्त फालेछ त्यति।
ए
अहिले महातिर 864तिर हो सर।
निक्ले पनि घटेपछि फेरि छिरिहाल्छ नि खेलाडीहरू।
ठिकै हो।
700तिर होइन, 600 भन्दा माथि माथि निस्किएको।
ए
759 र 60 आसपासमा त्यसले धेरै किता चाहिँ त्यतातिर बेचेछ, 2 दिन मस्त राख्यो।
ए
अपरेटरहरू त्यति चाँडो निस्किन सक्दैनन्, एकदम ग्रेजुअली निस्किने हो भने एकैचोटि ह्वात्तै निस्किन सक्दैन नि त। किन्दै जान्छ, बेच्दै जान्छ, किन्दै जान्छ, बेच्दै जान्छ, त्यो रेसियो कम गर्दै जान्छ।
अलैँचीको मूल्य निरन्तर उकालो, प्रतिगमन 1 लाख कि प्रतिमन 1 लाख पुग्यो अरे। अलैँची त बढेछ नि त। सोल्टी होटलको लाभांश प्रस्तावसहित वार्षिक साधारण सभा। केकेएससीमा किन सर्किट लाग्यो होला भन्नु, यो केकेएससी पनि खेलाडीकै करामत हो, खेलाडी छ कि यसमा पनि, खेलाडीको स्क्रिप्ट हो। सरहरू एउटा कुरा सजेस्ट गर्नु मलाई, सर्वोत्तम कि शिवम, एचआरएल कि एनआरआइसी विथ कज भनिदिनु होला। ल नम्रा सर भनिदिनुहुन्छ कि? नम्रा सर आवाज आएन?
भन्नु त सर मैले अलि अन्त्य थिएँ।
यहाँ एउटा क्वेसन गर्नुभएको छ हाम्रो भागीरथ अधिकारी सरले। सर एउटा कुरा सजेस्ट गर्नु मलाई, सर्वोत्तम कि शिवम, एचआरएल कि एनआरआइसी विथ कज भनिदिनु होला रे।
अब एनआरसी र एचआरएलमा त एचआरएलले अहिले बेनिफिसियल देखिन्छ, किनभने एनआरएसीमा अब बिस्तारै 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 अहिले निस्किन खोजेका छन् जस्तो लागिरहेछ।
कज पनि भनिदिनु पर्यो।
आज त्यो सिम्टम अलिकति हल्का देखाएको थियो, 1400देखि माथि लिएर जान खोजेको थियो। हिजो कि अस्ति को एनआरसीको होल्डरलाई समात्यो भनेर भनेको थियो, त्यसको पनि रिजन आएको छ त्यसमा त एनआरसीमा। अब राइटको फन्डाले माथि लिएर जान खोजेको थियो एनआरआइसी, त्यो फन्डा पनि फेल खायो। अब त्यसले गर्दाखेरि अब डिभिडेन्ड नै एनआरसीले कति नै दिन्छ र? अब एचआरएल भनेको अहिले लो प्राइसमा छ, सबैभन्दा लो प्राइस अहिले गएको कति 770 गएको, अहिले 800मा घुमिरहेको छ, 30 रुपियाँ मात्रै इन्क्रिज छ अहिले। यसले यो त कुनै पनि बेला 850 पुग्छ तर नेप्से चाहिँ बढ्नु पऱ्यो सब्जेक्ट टु। अब सर्वोत्तम त मैले हेरेकै छैन सर, अब कसरी भन्नु सर्वोत्तमको रेट पनि के छ अहिले थाहा छैन।
अनि
उत्तम।
एनआरआइसी र एचआरएलमा एउटा कुरा म पनि थपिदिन्छु। त्यो एचआरएलमा एचआरएल नयाँ हो, अनि त्यसमा तपाईँको क्लेमहरू पनि कम कम पर्छ एचआरएलमा। एनआरआइसी पुरानो भएको र त्यसको चाहिँ क्लेमहरू अलिक बढी आउने त्यो कारणहरू पनि छ। अनि तपाईँको त्यहाँ खेलाडी निस्किसकेपछि घट्ने कारण अर्को भयो। अनि एचआरएल नयाँ भएको कारणले अनि त्यो राइटको पनि त्यसमा त्यो पनि भएको हुनाले एकचोटि यसमा अलिकति बढ्छ भन्ने, एनआरआइसी भन्दा यो चाहिँ अलिकति बेटर होला कि भन्ने एउटा अर्को तर्क पनि छ। अनि जहाँसम्म हजुरको शिवम र सर्वोत्तममा पनि अब यो अहिले त्यो सर्वोत्तम चाहिँ अलिक नयाँ भएको हिसाबले र एकचोटि बढ्छ भन्ने हिसाबले चाहिँ हुन त दुइटै उस्तै उस्तै हो, झुन्डिँदा पनि शिवम अलिक पुरानो एकचोटि बढेर त्यो भइसकेको र अलिक ठुलो पनि भएको हुनाले त्यो सर्वोत्तम सानो क्याप पनि अलिक सानो भएरको हुनाले चाहिँ सर्वोत्तमै अलिक बढ्छ कि भन्ने सम्भावना चाहिँ छ सर त्यसमा चाहिँ शिवमभन्दा। बिजनेस त उस्तै नै हो, शिवमकै राम्रो होला अझै।
अहिले सर्वोत्तम कति, सर्वोत्तम अहिले कति छ रेट?
सर्वोत्तम त अलिक महँगै छ शिवमको तुलनामा त।
850 छ सर, आज 850 होला। शिवम 570, 75।
हजुर। तर सर्वोत्तम अलि माथि जाने चान्स बढी छ, नयाँ हो त्यो भएको कारणले गर्दाखेरि। नमस्कार म्याडम, नमस्कार। सर्वोत्तममा 854 रहेछ।
लो कतिसम्म आएको थियो अहिले सर्वोत्तम?
सर्वोत्तम त धेरै आएको छैन होला, कति अस्तिको लो भनेको तपाईँको त्यही
ए 800 त टच गरेको छैन।
800 गरेन होला सर, 800।
810तिर आएको छ, 810सम्म आएको छ।
ए 810।
Thank you, thank you. SPDL र एनजिपिएलको बारेमा पनि भनिदिनुहोस् भन्नुभयो। एसपिडिएल र एनजिपिएल, एसपिडिएल भनेको सिनर्जी हो र अब यो एसपिडिएल पनि राम्रै छ, तपाईँको फन्डामेन्टलको हिसाबले राम्रै छ। अनलक भइसकेको 1 करोड 21 लाख भनेको त्यति ठुलो होइन। अब एकचोटि तपाईँसँग छ भने होल्डै गर्दा हुन्छ। लगभग 430सम्म, 430मा चाहिँ यसको अलिकति सप्लाई देखिन्छ। यो 400मा पनि सानो सप्लाई चाहिँ छ। 400लाई ब्रेकआउट गऱ्यो भने 430सम्म जाने सम्भावना देखिन्छ। अनि अर्को तपाईँको एनजिपिएलको कुरा गर्दाखेरि एनजिपिएल पनि राम्रै हो, तर एनजिपिएलमा अलिकति टाइम चाहिँ लाग्छ। एनजिपिएल अलिक बिस्तारै जाने, तपाईँको अलि रेन्जिङ गर्दै गर्दै तलमाथि गर्दै जाने, तर राम्रो चाहिँ ठिकै छ, राम्रै छ, फन्डामेन्टल हिसाबले ठिकै छ। र अलिकति यो चाहिँ इन्भेस्टिङ टाइपको छ कि एनजिपिएल चाहिँ, त्यसले धेरै धेरैवटामा लगानी गरेको छ, धेरै हाइड्रो पावरहरूमा। अनि त्यो हिसाबले चाहिँ अलि ठिकै मिड टर्मको लागि ठिकै हुन्छ। त्यो चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनीको टाइपमा छ क्या त्यो एनजिपिएल चाहिँ, ग्रुप न्यादी ग्रुप अफ कम्पनी।
आइएचएलको बारेमा भनिदिनुहोस्। आइएचएल।
अब आइएचएलको बारेमा भन्दाखेरि तपाईँको आइएचएल अब अनलक नभएको हाइड्रो हो। 2026-5 भनेपछि 2026को मे महिनाको 10 तारिकमा यो चाहिँ अनलक हुन्छ।
र यसको चाहिँ अल्ट्रा लो क्यापमा पर्छ यो। जम्मा अहिले बजारमा यसको 12 लाख किता मात्रै छ। अर्को प्लस पोइन्ट त्यो भयो। अनि यसको फन्डामेन्टल हेर्दाखेरि फन्डामेन्टल पनि नेगेटिभ छैन, नेटवर्थ 95 छ। र तपाईँको यो अहिले यसको लो भनेको अस्ति 490सम्म आएको छ, अहिले त्यो लोको नजिकै छ अहिले। त्यो हिसाबले यो राम्रै देखिन्छ। अहिले यो चाहिँ बाइङ जोनमै छ, बाई गर्दाखेरि हुन्छ मजाले। स्टप लस चाहिँ तपाईँको 490तिर राख्नु पर्यो। एसएनएलआई कि एसआरएलआई भन्नुभयो? एसएनएलआई कि एसआरएलआई भन्दाखेरि हजुरको यो दुइटामा चाहिँ एसएनएलआई नै बेटर होला कि जस्तो देखिन्छ सर। एसआरएलआई पनि ठिक छ छन त, एसआरएलआई पनि नराम्रो चाहिँ होइन, तर यो अब फन्डामेन्टलको हिसाबले एसआरएलआई एसएनएलआईको इपिएस 95, अब एसआरएलआई हेरौँ है त।
होइन, मेन कुरो अब न्यू इन्ट्री हो कि अब एभरेजिङ पर्पस हो, त्यो पनि भन्दाखेरि अलि सजिलो हुन्थ्यो।
New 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 sir, new. यहाँ एकजना साथीले
यो त
चोइस गर्दै त भने मैले चाहिँ सल्लाह लिएर।
हजुर एकैछिन है, हेर्दै जाउँ है त। तपाईँको 95 यो भयो, उस्तै नै छ 380 रेटको एसआरएलआई एसएनएलआई।
डिभिडेन्ड हिस्ट्रीबाट एसआरएलआईको अलि बढी देखियो, अरू उस्तै उस्तै लाग्यो।
अब इपिएसहरू सबै उस्तै छ, इपिएस नेटवर्क उस्तै छ, सेमै छ। अब रेटको हिसाबले जानुहुन्छ भने एसआरएलआई ठिक छ, किन प्राइस कम छ नि।
प्राइस कम छ अनि अलि डिभिडेन्ड पनि ती एसआरएलआईको अलिक बढी नै देखियो हिस्ट्री हेर्दाखेरि।
हजुर
भोल्युम कति
हिस्ट्री हेर्दा हजुर
ट्रेडेबल सेयर कति छ नि, त्यो पनि त कम्पेयर गरिदिनु पर्यो।
ट्रेडेबल सेयर तपाईँको कति छ भन्नु, पेड अप क्यापिटल 60 करोड 12 लाख, ट्रेडेबल 12 लाख छ एसएनएलआईको। एसआरएलआईको चाहिँ ट्रेडेबल छ उस्तै छ त के हो? ए एसआरएलआईको बढी रहेछ नि त। ट्रेडेबल यसको क्यापको अनुसार हेर्दा चाहिँ एसएनएलआई बढ्नु रहेछ, कम रहेछ। एसएनएलआईको है हेरौँ त, 2 लाख 2 करोड 46 लाख, 1 करोड 50 लाख, 1 करोड 50 लाख छ एसएनएलआईको।
त्यो ट्रेडेबल सेयरले गर्दाखेरि पनि प्राइसमा डिफ्रेन्स आएको होला।
एसआरएलआईको 2 करोड, त्यसले पनि हुनसक्छ। यसको एसएनएलआई अलिक सानो रहेछ, त्यो 50 लाखको मात्र फरक हो, खासै धेरै त फरक छैन। त्यो भोलाटिलिटी चाहिँ एसएनएलआईमा अलिक बढी देखिन्छ कि, धेरै डिफ्रेन्स त छैन।
यहाँ आरएफपिएल हेरिदिनु भन्नुभएको छ सर धेरैचोटि, आरएफपिएल अरे।
आरएफपिएल पनि अहिले धेरै तल आएछ, 328, 70 लाख, 100 ठिकै छ।
त्यो राइटहरू दियो नि त बिचमा, राइटहरू दियो ऊ दियो, त्यसले गर्दाखेरि त्यो तल आएको हो।
फन्डामेन्टल यो हेर्दाखेरि त ठिकै छ। हो, धेरै तल आएको छ, ठिकै छ, होल्ड गर्दा हुन्छ। धेरै तल छ, यहाँबाट त अलिकति त गइहाल्छ नि, 50 360-70सम्म त जान्छ जस्तो देखिन्छ।
धेरै तल भनेको त राइट दिएको थियो नि, 1:1 राइट दिएको थियो नि, त्यसले गर्दाखेरि तल आएको हो। त्यति माथि त फेरि पुग्दैन नि त बढेर, एकचोटि त्यो पनि हेर्नुपर्छ नि त।
त्यही त, त्यो दिँदा पनि तपाईँको धेरै माथि धेरै त छैन नि त यो उसको युनिट।
एडजस्ट राइट दिँदाखेरि एडजस्टेड प्राइस कति थियो त्यो हेरेपछि त्यहाँबाट चाहिँ हेर्नुपर्छ।
ठिकै छ, त्यस्तो नराम्रो छैन। धेरै त आश गर्न सकिँदैन, त्यही 50-60 रुपियाँ हो, धेरै त आश गर्न सकिँदैन यहाँबाट। पिएससिएलमा हेभी लस, पिएससिएलमा हेभी लस
यो पिएचसिएलको
कतिमा लिनुभएको थियो र हेभी लस भनेपछि त?
छ, त्यही भएर घटायो।
हेभी लस भनेको 30% होला नि।
48 लाख युनिट। एहे, यसको त 25/11 भनेपछि 10 होइन, अब एक महिना बाँकी रहेछ लगभग अनलक हुनलाई। अनलक हुन एक महिना बाँकी छ, पहिल्यै घटेछ त्यही त अनलक हुनुभन्दा पहिले। तर यसको तपाईँको त्यो आरएसआई हेर्दाखेरि र यो अहिलेको जुन प्राइस रेसियो छ यो हेर्दाखेरि अलिकति त बढ्छ होला, बढ्नु त बढ्छ जस्तो देखिन्छ। लो क्यापै रहेछ, अल्ट्रा लो नै भने भन्नु। होल्ड गर्नु न, अलिकति माथि जाला, अनि तपाईँको 490तिर गयो भने बुक गर्दा नि हुन्छ। 450 490तिर गयो भने तपाईँको कति लस हो?
प्रिन्टको न्यू बाई हेरिदिनु रे। प्रिन्टको न्यू बाई।
प्रिन्टको न्यू बाई ठिक छ, न्यू बाई गर्दा हुन्छ, एकदम सपोर्टमै छ प्रिन्ट। तर एकैचोटि नगर्नु, मल्टिपल बाइङ गर्नु कि। तपाईँ घट्यो भने अझ तपाईँको यहाँबाट घट्यो भने 40, thank you, 640मा अर्को सपोर्ट छ, यहाँबाट घट्यो भने 640मा आउनु सक्छ। थोरै किन्नु, अनि त्यसपछि फेरि तल आयो भने फेरि किन्नु कि, एकैचोटि चाहिँ नकिन्नु। तर प्रिन्ट ठिक छ तपाईँको, यो लो क्यापमा पर्छ, धेरै छैन, 70 लाख मात्रै छ। अनि फन्डामेन्टल पनि राम्रो छ। अब लाइफ इन्सुरेन्सहरूको सबै बढिहाल्छ अहिले, अब त्यसमा पनि यो सबैभन्दा सानोमै पर्छ क्या।
यो प्रिन्टको पनि राइट पनि थियो 50%।
हजुर हो, बढ्छ यो, अहिले किन्ने ठाउँमै छ। एकैचोटि चाहिँ नकिन्नु के, मल्टिपल बाइङको उसमा जानु स्ट्राटेजीमा। पिएससिएल के भन्ने लेख्नु भएको छ? पिएससिएल, जिएफसिएल हेरिदिनु भन्नुभयो। जिएफसिएलको तपाईँ के छ, कतिमा हो तपाईँको बाई हो कि के हो कि नयाँको लागि हो कि? यसलाई पनि त्यही हो, तपाईँले बाई गर्ने हो भने यो अहिले एउटा सपोर्ट, यो एउटा सपोर्टै हो। अब यो सपोर्ट ब्रेक भयो भने तलको तपाईँको 528-30तिर छ कि। अब तपाईँ अहिले बाई गर्ने हो भने थोरै बाई गर्नु, मल्टिपल बाइङ, त्योभन्दा तल आयो भने फेरि तल्लो सपोर्टमा आयो भने 530तिर आयो भने फेरि बाई गर्ने गरेर त्यो हिसाबले बाई गर्नुभयो भने हुन्छ। फाइनेन्स चल्दाखेरि चलिहाल्छ। ओभरअल मार्केट, अब ओभरअल मार्केट त त्यही हो, अब अरू सबै मार्केटमा सबै कुरा ठिक छ। यही अहिले अब जल्दो बल्दो यो पोलिटिकल सिनारीको कारणले गर्दाखेरि के हुन्छ भन्ने कुरा हो। पोलिटिकलमा अलिकति राम्रो केही न्युज आयो भनेदेखि अरू सबै मार्केटको इन्डिकेटरहरू सबै ठिक छ। प्योर भन्नु हो, प्योरको खोल्छु त। प्योर तपाईँले पहिला लिनुभएको थियो, कतिमा लिनुभएको थियो? लसमा छ भने यहाँ अलिअलि एभरेज गर्न सक्नुहुन्छ, बिस्तारै जाला। कुन स्ट्राटेजी लिनुभएको थियो?
सर नमस्कार।
नमस्कार सर, भन्नु न सर।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
अब आज मार्केट घट्दाखेरि चाहिँ अलिकति म पनि अलि डराएँ है सर।
होइन, तर आज मार्केट घट्नुमा त डराउनु पर्ने अवस्था देखिँदैन म। आज घट्नु त अलिक स्वाभाविक पनि हो।
नै जस्तै नै स्वाभाविकै हो, तर भोल्युम त आउन नआउने हो नि फेरि।
हजुर, होइन भोल्युम त यस्तो हो सर, भोल्युम किन आयो भन्दाखेरि जुन बढ्यो नि त्यो दुई दिन बढेको थियो नि, त्यसमा तपाईँको अस्ति त्यो घटेको बेला किन्ने मान्छेहरूको चाहिँ नाफा भयो कि सर, 10% 15% नाफा भएको छ।
त्यो चाहिँ
अनि त्यो उनीहरूले बेचे हो कि।
त्यो त हो सर, तर
हजुर
अलिकति बढी जो भोल्युम आयो नि सर, जस्तै बेची पनि अलिअलि बेच्नु पर्ने, उनीहरूले स्वाटसुट्टै बेचे जस्तो देखियो कि सर। बुझ्नुभयो नि? अब फेरि भोलि बिहिबार हो।
हजुर हो
भोलि बिहिबार हो। आज हरियो भइदिएको भए भोलि पनि बाई हुन्थ्यो, फेरि थोरै हरियो भइदिएको भए पनि।
हजुर
यो अलिकति चाहिँ भोलिको लागि अलिकति शङ्कास्पद जस्तो लाग्यो कि सर मलाई, भोलि अलि मार्केट चाहिँ।
मेन कुरो के हो भने अपरेटरले फालेको हो या ट्रेडरले फालेको? ट्रेडरले फालेको हो भने एकदम गुड हो, एकदम पर्फेक्ट मार्केट हो। यदि अपरेटरले फालेको हो भने त्यो ब्याड हो, तपाईँले भनेको सही हो। यदि यो ट्रेडरले फालेको हो भने यो जति गुड कुनै पनि हुँदैन।
नै आज हेर्दाखेरि त अपरेटर पनि
त्यो त होइन, त्यो त आइडेन्टिफाई गर्नु पर्यो। मेन कुरो के हुन्छ नि, अहिले मान्छेहरूलाई धेरै स्क्रिप्टमा लस छ, त्यो लस मेकअप गर्नको लागि यताको प्रोफिटको फन्डलाई त्यो लसतिर लिएर जानु पर्यो नि, त्यो अपर्च्युनिटी पनि त हेर्नु पर्यो नि त, सेल गर्नु पर्यो नि, अनि फन्ड जेनेरेट हुन्छ र अनि लस भएको स्क्रिप्टलाई उसले लिन्छ होइन। अनि ट्रान्जेक्सनै नभएपछि त कसरी हुन्छ?
नै यस्तो भयो कि सर।
भर्खरै मार्केट अलिकति
यस्तो नवराज सर, मान्छेहरूले आफ्नै स्क्रिप्ट पनि बाइसेल गरेको छ कि। अब एसएसटिसी मैले 514मा बेचिदिएँ, अनि फेरि 498मा किनेँ है।
हो।
अब त्यो बाइसेल त भयो नि त। अब त्यो कारोबारको हिसाबले त त्यहाँ त दोहोरो देखियो नि सर, मेरो भोलम त त्यसरी पनि आयो, किनेको पनि देखियो, बेचेको पनि देखियो।
हो, आज इन्ट्राडे भएको छ। अब इन्ट्राडे पनि भएको छ।
मेरो चाहिँ नि अब हजार हजार किता चाहिँ मैले बाइसेल गर्दाखेरि त लगभग 10 लाखको त त्यहीँ ट्रान्जेक्सन देखियो नि सर।
हो
त्यो हिसाबले पनि आएको छ के।
हो,
भनेको त्यो इन्ट्राडे हुनु भनेको मान्छे अलिकति डराएरै हो नि सर, होइन? मै पनि डराएको छु।
होइन सर, डराएर इन्ट्राडे हुँदैन नि सर। इन्ट्राडे भनेको तपाईँको भोलाटिलिटी भएर अनि त्यहाँनिर तपाईँको त्यो खाना पाएर इन्ट्राडे भयो नि। तपाईँको सुरुमा घटेको थियो, घटेको बेला किन्यो होइन, अब त्यो अथवा बढेको बेला किन्यो, अन्त पछि फेरि तल घट्यो, तल आउँदा फेरि बढेको बेला फ्याल्यो, तल आउँदा फेरि किन्यो कि सर। इन्ट्राडे त्यसरी भयो नि।
अझ सेलिङ भोलि आउँदैछ कि सर, मलाई लाग्छ है।
ठिक छ, भोलिको लागि अब यस्तो भोलिको तपाईँको
कसरी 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 तपाईँ अहिले कन्फर्म गर्न सक्नुहुन्छ भोलि आउँछ भनेर? भोलि त आउन दिन बाँकी नै छ नि, तपाईँ एक स्टेप अगाडि किन बढ्नुहुन्छ?
नै यस्तो हुने रहेछ कि सर, यो किनेपछि झन् डर लाग्ने रहेछ कि सर, होइन?
होइन होइन, त्यसरी आत्तिएर यो मार्केटमा त्यसरी आत्तिएर आत्तियो भने त कहाँबाट चल्छ?
अब मैले चाहिँ त्यो त हो कि सर।
मार्केटलाई चल्न दिनुहोस् न, मार्केट आफ्नो हिसाबले चलिहाल्छ।
अब कस्तो भइदियो भने सर, मैले नि हिजो लिएको होइन, तपाईँको ल ल 20-22 अङ्क बढ्दाखेरि लिएको मैले, म पनि प्रफिटमा छु स्टकहरूमा होइन। तर समस्या के भइदियो भने अब खातामा छैन, अब तपाईँको त्यो अब बिहिबार त राम्रै तपाईँको चाहिँ पोर्टफोलियोमा आउँछ हेर्नुहोस् धेरैको होइन।
हजुर
म त बेच्नेमा छैन, मैले ढाँट्दिनँ होइन। अलिकति मार्केट 2800 2900सम्म जान्छ कि भन्ने आशा छ।
पोर्टफोलियोमा त आजै हिजै आइसक्यो नि सर।
हजुर।
पोर्टफोलियोमा त हिजै आएर आज टिएमएसमा आएर नि बेचिसक्यो नि मान्छेले।
होइन, उहाँ नारायण सरको कुरामा अलिकति म क्ल्यारिफाई गरिदिउँ। मैले आज बाई गरेँ, किन बाई गरेँ भन्दाखेरि मैले मार्केटलाई निहालेको थिएँ।
हजुर
हिजो तपाईँको 60 पोइन्ट बढ्यो हो, आज पनि केही पोइन्ट बढ्यो। त्यो पोइन्ट बढ्दाखेरि 2600 टच भयो। 2600 टच भनेको रेसिस्टेन्स टच हो है। रेसिस्टेन्स टचमा चाहिँ यो के हुन्छ भन्दाखेरि तपाईँको रियाक्सन हुन्छ कि यसमा रियाक्सन भएको मात्रै हो, मतलब प्रफिट बुकिङ अथवा म्याचिङ।
हजुर हजुर।
यहाँ अपरेटरले म्याचिङ गराएको छ। तपाईँको म्याक्सिमम् स्टकहरू हेर्नुहोस्, जुन टप गेनरमा चलेकाहरू 4-5% गेन भएर लास्टमा 2% माइनसमा क्लोज भएको छ। भन्नुको मतलब दिनभरि मार्केट थामेको हो, त्यही भोल्युमले माथि बेचेको छ, त्यही भोल्युमले तल किनेको छ। मतलब कसैले कसैलाई टोपी लगाएको छैन, अपरेटरले मार्जिन खाएको छ इन्टरडेमा, जोसँग स्टक छ उसले मार्जिन खाएको छ है। मेरो बुझाइ त्यो हिसाबले म गलत हुन्छु या सही हुन्छ मलाई थाहा छैन। एचआरएल मैले चाहिँ 520 21सम्म पुगिरहेको थिएँ, मैले आज 800मा अर्डर राखेको, मजाले 800मा आफ्नो किता पाएँ। तर मैले कुन एनालाइज गरेर 820को स्टकलाई मैले 800मा राखेको थिएँ भन्दाखेरि आजको चाहिँ टेक्निकली हिसाबले चाहिँ तपाईँको आन्दोलन भोलि होला, त्यो पर्सिको कुनै कुरा होला, त्यसले रियाक्सन गर्ला, त्यो छुट्टै कुरा हो। आज टेक्निकली चाहिँ 2600 भनेको मार्केट 2400 जुन लेभलबाट बढेर गएको थियो, अहिलेको फर्स्ट पोइन्ट रेसिस्टेन्स भनेको यो, त्यसमा रियाक्सन भएको। मार्केट त्यस्तो झरेकै होइन, इन्टरडे करेक्सन मात्रै भएको हो होइन। 2-4 पोइन्ट तलमाथि यो केही पनि हुँदैन। लास्ट आवर्समा कसरी खान्छ मान्छेले। एसजिआइसी मैले आज 555मा खान यति ट्राई गरेँ, लास्टमा जम्प गरेर 560मा 200 किता राख्दै जम्मा 68 किता पाएको थिएँ, लास्टमा 64मा जम्प गराएर 64मा क्लोज गरिदियो, 464मा। मतलब लास्ट आवर्समा यति भोल्युम सहित बाई छ, मतलब सबैले खेलाएको छ क्या आज चाहिँ। ओएमपिएल मैले कति गरेर कति तपाईँको 1260 हो कि 65मा बसिरहेको थियो, 1230मा मैले अर्डर राखिरहेको थिएँ, मेरो अर्डर म्याच भएर नि 1200 तपाईँको 26मा आएर लास्टमा क्लोजिङ त माथि नै अर्डर भयो होइन। त्यसमा अनि पछि मैले एनालाइज गरेको फ्लोर सिटमा सेम बाइङ छ होइन, बुम माथि लाँदा बाइङ छ, तल फेरि उनीहरूले किनिरहेको छ, अनि लास्ट आवर्समा बढाएको छ। किन भन्दा 15 मिनट छैन अब, त्यो भएपछि यस्तो रियाक्सन आउँछ। अनि त्यही भोल्युम हिजोको भोल्युम भन्दा नि त्यही भोल्युमको बाइङ पनि उनीहरूले गरेछ, सेल पनि गरेछ। यसमा चाहिँ तपाईँको खेलाडी मात्रै होइन कि रिटेलर पनि पार्टिसिपेट छ के, सबैले प्रफिट बुक गरे भन्ने भएन। किन भन्दा पहिलो रेसिस्टेन्समा सबैलाई चाहिँ ब्रेकआउटै हुन्छ, माथि नै जान्छ भन्ने होप पनि हुन्छ। अनि रह्यो 15 गतेको आन्दोलन, यो बजारका इन्भेस्टरले गर्ने आन्दोलनमा खासै मतलब भएन। दुर्गा प्रसाईको आन्दोलन तपाईँ हामीले देखेकै हो, म त्यस्तो डराउनु पर्छ जस्तो लाग्दैन। अनि यो लेभलमा किनेर भोलि 100-200 पोइन्ट तल गयो भने केही न केही बरु एभरेजिङ गराउन केही फरक परेन। मैले चाहिँ त्यो स्ट्राटेजी लिएको हो, किन भन्दा यो अवस्थामा म डराएँ भने त के मेरो कम्प्युटर बिल अब 2800 2900 हुँदाखेरि गर्ने मैले भन्ने सोचले चाहिँ राम्रो स्टक छानौँ होइन, बरु स्टप लस गराउन। तर यस्तो रियाक्सन आएको बेलामा हिजोको 5 अर्बको भोल्युम आजको 5 अर्बको भोल्युम, तर हिजोको जस्तो क्यान्डल आज छैन कि होइन, बढ्न नसके नि घट्न पनि सकेको छैन भन्छु कि म।
आज ग्रिन भएर बन्द भएको भए भोलि नराम्रोसँग घट्ने थियो, त्यसबाट चाहिँ जोगिएको छ।
यो के भन्नुभएको यो के भन्नुभएको यो हाम्रो बासी भात मरेको स्यालले सर एलबिबिएललाई पनि कारवाही गर्छ कि एसएपीडिबिएललाई मात्रै कारवाही हो भन्नुभएको छ। के को कारवाहीको के निकालेछ र सेवाले? केही देखेन मैले त। के राष्ट्र ब्याङ्कमा छ कि के हेम सर केही छ र? के बुझ्नु भएको छ तपाईँले?
म त्यो डेभलपमेन्टमा त्यो स्टकहरू मेरो चोइसकोमा पर्दैन, अनि म त्यति थाहा भएन सर।
त्यो त मैले पनि यो त कारवाही
उहाँलाई नै तानेर बुझाउँ के हो कुरा, अब थाहै छैन, अब कता खोज्नु।
एकचोटि माथि आउनु।
त्यो खासै कारबाहीको कुरो त्यस्तो होइन होला सर, उहाँले त्यत्तिकै बोल्नु भएको छ जस्तो लाग्छ मलाई।
अनि सरहरू नडराउनु के, राम्रो स्टकहरू यति बेला किन्नुहोस् अनि पुरै क्यापिटल नलगाउनुहोस्। यति बेला स्विङ खाने, अब आइहाल्यो भने खाने, 10-12% आयो भने खाने, नआए एभरेजिङ स्ट्राटेजीले चाहिँ बिस्तारै किन्नुहोस्, राम्रो स्टक किन्नुहोस्, घटेको स्टक किन्नुहोस्। मैले यार एचआरएल पहिला आजभन्दा 2 हप्ता अगाडि मान्छेले एचआरएल 900मा पायो भने कडाप कडाप चबाउँथे, अहिले 800 780मा आउँदैन, किन डराउँछन् भन्छु कि भन्छ है।
हो हो, मै आफै डराएँ हेर्नु न सर, म आफै 800मा।
डराउनु भयो भने तपाईँ यो अवस्थामा डराउनु भनेको तपाईँ भनेको यो बजारमा चाहिँ टिक्न सक्नुहुन्न कि। अब एभरेजिङ स्ट्राटेजी लिनु न, पुरै पैसा नखनाउनु। यस्तै अवस्थामा हो कि रेट घट्ने भनेको राम्रो कम्पनीको। अनि एचआरएललाई केही इम्प्याक्ट परेको छैन, केही इम्प्याक्ट परेको छैन, हल्लामा झरेको छ। एसजिआइसी हल्लामा झरेको छ, खासै इम्प्याक्ट परेको छैन। राइट आउनेवाला छ, पाइपलाइनमा छ। इन्भेस्टरले त यो बेलामा हेर्ने हो। पी रेसियो दिनका दिन बढ्दै घट्दै गएको छ, कम रेटमा पाइएको छ। मैले नन फन्डामेन्टल भने होइन, फन्डामेन्टल कम्पनी। सानीमा ब्याङ्कहरू 300मा तपाईँको 20 मिनट पनि बसेन होइन, उसले बोनस दियोस् नदियोस्, यस्ता ब्याङ्कहरू छन् नि जुन चाहिँ रियाक्सन गरे। अनि आज 2600 भनेको त रेसिस्टेन्स हो नि। जब सपोर्ट ब्रेक भयो 2600, अहिले 2448 30 कतिबाट बजार फर्केर अहिले 2600 भनेको रेसिस्टेन्स हो, त्यो एरियामा त यतिको रियाक्सन आउँछ
त्यो सप्लाई जोनबाट रियाक्ट गरे हो आजको। त्यो 2580बाट 2600को सप्लाई जोन थियो, त्यहाँबाट रियाक्ट गरे हो।
हो। अब त्यसलाई चाहिँ नर्मल्ली लिनु पऱ्यो कि। अनि यस्तोमै हो, अब हामीले चाहिँ ट्रेड लिने भनेको यस्तोमा।
त्यो रियाक्ट
भोलि ग्रिन क्यान्डल बन्यो भने त तपाईँले त हर स्टकहरू 20-50 त बढेकै पाउनुहुन्छ, अर्डरै पाइँदैन। अब के गर्नु त, त्यही बेलामा रिस्क लिनु कि किन हिजो पोजिटिभ भाइब दिएको थियो, आज रातो हुने, हिजो पोजिटिभ हुने बित्तिकै 2800को सपना देख्ने, आज अलिकति रातो हुने बित्तिकै 2200को देख्ने होइन कि। एरिया अफ भ्यालु अनि कुन एरियामा के भएको त्यो चाहिँ बुझ्नु जरुरी छ। होला पर्सि आन्दोलन होला, कुनै कुराहरूले इम्प्याक्ट पार्दा त छुट्टै कुरा छ, तर बजारमा बसिसकेपछि जेनजीको आन्दोलनले पनि खासै क्षति बनाएन कि। त्यही अलिकति गाह्रो बनाएको कसलाई नन लाइफलाई हो। जो मान्छेले ट्रेड गर्छ भनेर किनेको थियो, अब त्यो मान्छेले एभरेजिङ गर्छ, के भयो त, पुरानो प्राइसमा फर्किहाल्छ, बजेट बढाउनु पऱ्यो, त्यही हो होइन। क्यास नहुनेलाई त अब के भनौँ, क्यास नहुने होल्डमा बस्छ, क्यास नहुनेलाई चाहिँ गाह्रो भएको कि।
सञ्जय सर, आज सञ्जय सर मौन व्रत लिनु भएको छ कि कसो?
खै उहाँ त्यहाँ हुनुहुन्न जस्तो छ, यताउता जानुभयो कि बिजी हुनुभयो।
होला होला।
मैले यहाँ यो क्रेस्टले के गर्ला त भन्नु थियो, म क्रेस्टको भनौँ, मेरो क्रेस्ट 1000मा घुम्दाखेरि मेरो वाक्स 1400 थियो हेर्नुहोस्। अनि मैले जति त्यो 1400 1300को रेन्जमा जति अब मैले किन्न त 1500देखि किने हो होइन, 1300मा नि उठाएँ। अनि मैले 1030मा चाहिँ मैले जति क्वान्टिटी उठाएको थिएँ त्यसको 2 गुणा उठाउँदाखेरि अहिले म 15% प्रफिटमा छु। सो अब स्ट्राटेजी आफै गर्ने हो कि त्यही अनुसारले हो। त्यही भएर क्रेस्ट चाहिँ अबको अवस्थामा मलाई फाइदा भयो भनेर अरूलाई किन भन्न मिल्दैन। अब सायद अब माथि जान पनि सक्छ नजान पनि सक्छ, तर जति बढ्दै गयो उति सम्भावना कम हुँदै जान्छ कि प्रफिट हुने। त्यही भएर राइट टाइम इन्ट्री गर्नु पर्यो। त्यही हो। अब अहिले तपाईँ इन्ट्री गर्दै हुनुहुन्छ भने दुइटै पोसिबिलिटी लिएर फाइदा नै हुनसक्छ घाटा नै हुनसक्छ, धेरै क्यापिटल नलगाउनुहोस्। त्यही हो। म पनि अब यो जेनजी आन्दोलन हुन्थेन भने मेरो आफ्नो एनालाइसिस चाहिँ 1300 भन्दा मुनि आउँदैन भनेर त्यही अनुसारले बाई गरेको थिएँ। अनि एक दिनको जेनजी आन्दोलनलाई इग्नोर गरेँ, भोलिपल्ट बेच्नै पाइएन। जुन इग्नोर मैले आन्दोलनको जुन मलाई एक्सपेक्टै गरेको थिइनँ यति क्षति हुन्छ भनेर, त्यो इग्नोर गर्नाले मैले चाहिँ लास्टमा 900 1000मा आउँदाखेरि फेरि थप किन्नु पर्यो होइन। अब किन भन्दा त्यो सबैलाई भएको थियो, जेनजीको आन्दोलनले यत्रो क्षति गर्ला मार्केटलाई भन्ने कसैको एनालाइसिस थिएन, तर त्यो रिकभर गर्ने अवसर चाहिँ मैले पाएँ। त्यही भएर चाहिँ म ओएमपिएल क्रेस्टमा चाहिँ एकदमै सेफ छु अहिले। तर यो भन्दैमा मैले कमाएँ भन्दैमा भोलि तपाईँले गएर किन्ने होइन, मैले त एक हप्ता अगाडि नै किनेको थिएँ, 2 हप्ता अगाडि नै किनेको थिएँ, त्यही भएर अहिले मैले यो भन्न पाइरहेको छु होइन। तर अब किन्नेले त आफ्नो एनालाइसिस गर्नु पऱ्यो कि। मैले एक्जाम्पल दिएको है, किन्नुहोस् भने होइन।
1300को वाक छ अरे उहाँको, होल्ड गर्ने कि सेल गर्ने ल भन्नु।
1300को व्याक्स छ भने अब सायद त्यही एरियातिर प्रफिट बुकिङ चल्न पनि सक्छ। तपाईँ आफ्नो हिसाब, किन भन्दा अब प्रफिट बुकिङ एरिया हो 1300-1400। अब 1400तिर जायो भने अलिकति त्यो एरियातिर गयो भने धेरै लोभ नगर्नुहोस्, हेरेर विचार गर्नुहोस् न, 50% सेल गर्नुहोस् व्याक्स कभर भयो भने। अब तपाईँको कस्तो भने तपाईँको यो इन्ट्री तपाईँको बिग्रिया त होइन, तपाईँले राम्रै एरियामा किन्नुभएको, यो आन्दोलनपछि भएको क्षति हो, सायद तपाईँ त्यसमा गलत हुनुहुन्न। होल्ड गर्न सक्नुभयो भने मलाई चाहिँ यो स्टक चाहिँ राम्रै हुन्छ होइन। गर्छु भन्यो भने वाक्सभन्दा अलि माथि गएपछि आउने सेलिङ अनि मार्केटमा कस्तो रियाक्सन आउँछ त्यो हिसाबले गर्दा हुन्छ। नत्र 1500 टार्गेट मैले पनि राखेर बसेको, तर म 1500मै कुरेर चाहिँ बस्दिनँ, इन्टरडे पनि गर्छु। माहौल बिग्रियो भने अब त्यो अनुसारले हुन्छ। तर तपाईँलाई केही गाह्रो छैन, आज 1300 माथि नै थियो है।
त्यस्तो डर लाग्छ भने इन्ट्राडे गरिदिनु न, सिधै हो नि।
तर अब एक लेभलको चाहिँ
एनआइआरसी बाई जोनमा छ जस्तो त मलाई लाग्दैन। एनआइआरसी के छ एकचोटि हेरिदिनु एनआरआइसी।
एनआरआइसी भन्दा त एचआरएल ठिक नि, अहिले त एचआरएल ठिक नि, एनआरआइसी हेर्नु।
होइन, यहाँ मान्छे यहाँ है यो ठिक ऊ ठिक भन्ने कुरो होइन नि त। यहाँ एनआरआइसी बाई गर्दा कस्तो होला भनेर भन्नुभएको छ, त्यसको एन्सर दिएको हो।
ए तल ए कमेन्टमा हेर्नु भएको थियो।
त्यो अनि त्यसैले एनआरसी अहिले प्रिफरमा पर्दैन अहिले यो एनआरआइसी।
अहिले बाइजोनमा छैन,
एकचोटि हेरिदिनु बस्ने सर, अहिले हेरिदिनुहोस्।
छैन छैन, बाइजोनमा छैन, बाइजोनमा छैन।
त्यही बाइजोनमा छैन यो अब अपरेटर यहाँ लागेछ, अपरेटर निस्किने कोसिस गरिरहेछ,
तपाईँको बाइजोन भनेको तपाईँको 1200तिर हो कि, 1200तिर चाहिँ सपोर्ट हो यसको।
अपरेटर निस्किने कोसिस गरिरहेछ।
ए अपरेटरले माहौल पारेको बेलामा माथि लान्छ, त्यस्तो बेलामा खेल्न सकिन्छ भने एकदमै 70% रिस्क राखेर बस्ने हो, नत्र त काम छैन।
तपाईँ नयाँ हो भने हो, त्यसको लागि खेल्न पनि तपाईँ यो 1200को एरियामा आउनु पऱ्यो कि,
यो 1400मा, 1400
1200को एरियामा त्यहाँबाट हो खेल्ने भने।
यहाँ 1400मा उहाँ टोपी लगाएर निस्किन खोजिरहेछ अपरेटर।
हातै 1200 सर बसेपछि के
हातमा सोधिरहनु भएको छ भने 1200को वाट।
हाथैको 1200को वाक छ भने त अहिले एभरेज होला।
अनि अर्को कुरा चाहिँ कस्तो भएको भने जस्तै मेरो पनि यो 2450-60मा मार्केट हुँदा लगभग धेरै नै लस थियो कि, अनि दुई तिनवटा स्टकले कभर गरेपछि त्यहाँ आएको प्रफिट मैले मार्केटमै हालिदिएको कि। अहिले मैले किन बाई गरेको भन्दा पनि त्यहीँको पैसा इन्टरडे गरेर त्यहीँ हालिदिइरहेको छु कि। अब म चुप लाएर होल्ड गरेर बसिदिए भए त्यो अपर्च्युनिटी गुम्थ्यो नि त, मैले एक्स्ट्रा पैसा कहीँबाट ल्याएन।
तपाईँको हाथवेको भनिदिउँ है सर, हाथवेको के गर्दा ठिक होला भने तपाईँको 1200को वाक छ भने तपाईँले अहिले यसलाई तपाईँ पुरै एभरेज नगर्नु होइन, अलिकति तल आउनु पनि सक्छ अझै। त्यो हिसाबले तपाईँ पैसा नसिद्धाइकन अलिअलि थोरै थोरै एभरेज गर्नु। अनि त्यसपछि तपाईँको फेरि तपाईँको यहाँबाट अलिक केही बढ्यो, तपाईँले एभरेज गरेकोबाट 100 रुपियाँ जति बढ्यो भने फेरि त्यसलाई बुक गर्नु, फेरि तल आउँछ फेरि उ गर्नु, गर्दा अलिकति त्यसो गरी घटाउनु न, त्यो गर्दा राम्रो हुन्छ। एकैचोटि पैसा नसकाउनु, थोरै थोरै गरेर गर्नु एभरेज गर्दा। एनआरआइसीमा होल्डिङ त धेरै देखिएको छ त भन्नु हो। होल्डिङ चाहिँ देखिन्छ, तर त्यो होल्डिङको भर परेर चाहिँ अलिक गाह्रो हुन्छ क्या। तपाईँ एक्सपर्ट हुनुहुन्छ, त्यसलाई रिस्क म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँ रिस्क लिएर जान सक्नुहुन्छ कि, त्यसमा नो प्रब्लम। तपाईँ एउटा चाहिँ उ गर्नुहोस्, रिस्क लिनुहोस् होइन, यति पर्सेन्टको रिस्क लिनुहोस्, त्यसरी जान सक्नुहुन्छ। होइन भनेदेखि अलिक गाह्रो हुन्छ, होल्डिङ देखेर मात्र हुँदैन कि, होल्डिङ त देखाइरहेको हुन्छ एकातिर, अर्कोतिर बिउ टु बिउ गरेर फालिरहेको हुन्छ। हजुर हेम सर, के बोल्दै हुनुहुन्थ्यो, अगाडि जानु।
अब ठिकै छ, केही भएन, आज बाई गरेछु सन्डे बेच्न पाउला नि, केही भइहाल्यो भने भनेर। आज भोलि पर्सि त खातामा आइहाल्छ।
ए आउँछ आउँछ, टेन्सनै भएन।
ब्रोकरले मलाई के भन्थ्यो भने सेटलमेन्ट टाइम 2 दिनको हो, त्यहाँभन्दा माथि गयो भने इन्ट्रेस्ट लाग्छ भन्दै थियो। अनि त्यहाँबाट मलाई याद भयो कि आज र भोलि भनेपछि सेटलमेन्ट पर्सि फ्राइडे खातामा आउनु रहेछ भन्ने बुझेँ मैले।
ए
उनीहरूकै कुलाटर चलाएको हो, 3 दिनसम्म चाहिँ केही गर्दैन, 3 दिनभन्दा माथि मैले पैसा हाल्दिनँ भने फेरि इन्ट्रेस्ट लगाइहाल्छन्।
अहिले इन्ट्रेस्टको पनि ल्याइसकेको छ?
अहिले चाहिँ त्यस्तो छ।
ए इन्ट्रेस्ट पनि अहिले निक्लेछ?
तिनीहरूले चाहिँ अब त्यसरी नै चलाउँछ, कति मार्जिन राखिदिन्छ कि त्यहाँ।
ए
फ्री कोल्याटरल 3 दिनसम्म चलाउन पाइयो है। अनि त्यो डिमार्टमा आइदिन्छ, डिमार्टमा आयो आउने दिनमा हाल्दैन भने होल्ड हुन्छ, अनि त्यसपछिको अब उनीहरूले कति राख्छ त्यही अनुसार दिनु पर्यो।
ए ए ए एचआरएल बाई गर्दा, एचआरएल बाई गर्दा हुन्छ,
हाम्रो सुमन सरलाई थाहा छ नि यस्तो त, हाम्रो सुमन सर कता जानुभएको नि?
बाइजनमै छ। सुमन सर यहीँ हुनुहुन्थ्यो अघि, माथि आउनु भएन क्या? माथि त्यहीँ तलै हुनुहुन्थ्यो, माथि आउनु भएको छैन, तलै हुनुहुन्छ। इन्भाइट त गरे हो, बिजी भएर होला।
उहाँ मेरै नजिक हुनुहुन्छ, नजिक। उहाँलाई मैले आज एकाउन्टमा खोजिरहेको थिएँ, अकाउन्ट टिममा।
हो।
उहाँ चाहिँ दलदली ब्रान्चको हुनुहुँदो रहेछ।
ए
मैले
ल सञ्जय सर अलिकति जाओस् केही चिज दुई शब्द।
सर्ट टर्मको लागि
सञ्जय सरको सुन्नु पऱ्यो ल आज।
सञ्जय सर
हजुर नवराज सर नमस्कार। म त आज सुन्ने मात्रै मुडमा छु सर।
नमस्ते हजुर। अब तपाईँ छठ सर्ट यताउति सबै सकाएर बसेको मान्छे त अब त धोती कसेर बस्नु पर्यो नि त।
त्यस्तो छैन सर। अब मैले आज एउटा हिम स्टार चाहिँ बाई गरेँ, तर माथि चाहिँ बेचे हुनाले तल बाई गरेको हो।
ए आजै बेच्नु भएको थियो?
है हिमस्टार त दामी छ, जान्छ जान्छ।
23, 24, 25मा बेचेँ अनि 8मा किनेँ।
ए गजब गर्नुभयो।
अनि एनएलआइसी र एलआइसिएन आज फालियो अरुण सर।
हजुर
एनएलआइसी, एलआइसिएन,
एनआरआइसी
हजुर, ठिक छ सूर्य सर।
हिमस्टार,
एनआरआइसी कतिमा फाल्नुभयो? 1400मा?
ए सरी एनएलआइसी,
सूर्य सरको हट पनि ब्ल्याक भएछ है सूर्य सर, हटलाई रिन्यू गर्नु
ए एनएलआइसी
एनएलआइसी, एनएलआइसी अनि एलआइसिएन अनि ओएमपिएल, एनएमआइसी अनि हिमस्टार।
पऱ्यो अनि माथि आउनु, रिक्वेस्ट गर्नु माथि आउनु। आज सरको पनि कुरा सुनौँ, सूर्य सर
प्योर चाहिँ कोहीले खाएनछ, प्योर चाहिँ रहिरहेछ।
हटलाई पनि रिन्यू गरौँ।
अनि बाईमा त्यही एउटा त्यति भयो। अब बजारतिर जाऊँ होइन, बजारतिर अब यतिको दुईवटा पर्सपेक्टिभ है। एउटा चाहिँ बजार घट्नु छ भने यति चाहिँ बढ्नै थियो, यति बढ्दाखेरि कुनै आपत्ति थिएन, यति बढ्दा नै घट्ने हो।
Thank you.
तर मेरो विचारमा करेक्सन अझै पुरा भइसकेको छैन, एउटा मुभ चाहिँ अझै बाँकी छ अपसाइड। करेक्टिभ हो भने है, अब इम्पल्स हो भने त कुरेसी दिइहाल्यो, कसैलाई केही भन्नै पर्दैन, लामो यात्रा छ बजारको। तर करेक्टिभ नेचरको हो भने पनि करेक्टिभ नेचर पनि पुरा मिट गरिसकेका छैन कि जस्तो लाग्छ मलाई। अझै पनि एउटा स्विङ चाहिँ माथि गएर 70-80 पोइन्टको माथि गएर अनि बल्ल करेक्ट
होइन, हो जान्छ जान्छ जान्छ, एस्पेक्ट छ
हो, करेक्टिभ नेचरमा हो भने है।
छ छ।
अब इम्पल्समा हो भने त फेरि कसैलाई केही भन्नु परेन। तर यो सबैलाई अहिले केले ड्राइभ गरिरहेछ भन्दाखेरि सबै साथीहरूलाई थाहा छ, राजनीतिले। नेपालको राजनीति अहिले मेन ड्राइभिङ फोर्स। मैले आज यसो केलाइरहेको थिएँ ब्याक साइड कुरो गर्दाखेरि, अनि यसो आफैलाई सम्झिँदाखेरि नेपालको बजारलाई तिनवटा ड्राइभिङ फोर्स, एउटा चाहिँ तपाईँको एकैछिन नेपालको बजारमा तिनवटा मैले आज चाहिँ सरसर्ती यसो हेर्दाखेरि एउटा चाहिँ फन्डामेन्टल फ्याक्टर्स, अर्को लिक्विडिटी एक्सेस र अर्को राजनीतिक अहिलेको जल्दो बल्दो समयमा सबभन्दा धेरै मेटर गर्ने, र त्यो बाहेक एउटा चाहिँ के भन्ने बिर्सिहालेँ यार। तिन चारवटा फ्याक्टरमध्ये तिनवटा फ्याक्टर चाहिँ अब भनौँ न फन्डामेन्टल फ्याक्टरहरू जुन तरिकाले नेपालको बजार एक तरिकाले रिभाइभ हुन्छ कि फन्डामेन्टल कुराहरू, किनकि अन्ततोगत्तो नेपालको बजार अथवा विश्वको जुनसुकै बजार पनि सस्टेन चाहिँ सस्टेनेबिलिटी ग्रोथको लागि त फन्डामेन्टल फ्याक्टर ग्रोथ हुनु पर्यो, नत्र स्विङ त हामी देख्न पाउँला, जति पनि देख्न पाउँछौँ, खेल्न पनि पाउँछौँ होइन। तर त्यसलाई सस्टेन हुने गरी बढ्नु छ भने तपाईँको कहीँ न कहीँ फन्डामेन्टल फ्याक्टरहरूमा सुधार हुनु पर्यो, कम्पनीको इपिएस डिपिएसहरू बढ्दै जाने हुनु पर्यो। त्यो एक लेभलमा मैले चाहिँ माघ फागुनबाट राम्रो हुन्छ भन्ने एक्सपेक्ट गरेको थिएँ, तर जसरी बिचमा चाहिँ यो जेनजीको आन्दोलन आइदियो त्यसले गर्दा फेरि एकचोटि चाहिँ हामीले रिथिङ्क गर्नुपर्ने बेला भएको छ, साँच्चीकै त्यसपछि राम्रो हुन्छ त भन्ने कुरा।
अब मनी मसल्सको कुरो गर्नुहुन्छ भने चाहिँ अहिले कस्तो देखिया छ भने सर, अरू व्यवसायलाई व्यवसायीले अरू व्यवसायलाई टिकाउनको लागि सेयर बेचिरहेछ, मसँग भएको इन्फर्मेसन है। अब यसमा म सही पनि हुन सक्छु, रङ पनि हुन सक्छु। मैले धेरै के देखिरहेको छु भने मान्छेसँग अब जस्तै अधिकांश मान्छेहरू मल्टिपल व्यवसायमा छन्, सेयर बजारका ठुल्ठुला खेलाडीहरू। एउटा सेयर बजार मात्रै उसको लागि होइन कि त्यो सँगसँगै तिन चारवटा व्यवसाय छ र सबै व्यवसाय सेयर बजार बाहेक सबै अरू सबै व्यवसाय लिक्विडेट गर्न सक्ने अवस्थामा छैन। यस्तो अवस्थामा सेयर बजार मात्रै एउटा यस्तो अप्सन छ कि तपाईँ 5-7 रुपियाँ घटाएर भए पनि कमसेकम इजिली लिक्विडेट गर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यसको चाप चाहिँ सेयर बजारले बेहोरिरहेको छ भन्ने मेरो बुझाइ। त्यसमा झन् यो जेनजीको आन्दोलनले एउटा नेगेटिभ फ्याक्टर चाहिँ क्रिएट गरिदियो, के भनेपछि फ्युचर अर्निङहरूमा फेरि काहीँ प्रेसर पर्ने त होइन, तर म अरुण सर लगायत हाम्रो यो टिकटकका साथीहरू भनौँ न धेरै दिनदेखि दुई तिनवटा सेक्टरको बारेमा ओपेनलै भनिरहेको हुन्छ नि। जस्तै म अब लाइफमा अलिक धेरै नै पोजिटिभ हुन्छु, म खेली पनि रहेको छु अलिअलि र मजा पनि आइरहेछ, किनभने घट्ने बेलामा धेरै नगर्ने, बढ्दाखेरि 2-3%को मार्जिन चाहिँ डेली दिइरहेछ। त्यस्तै अब सिजनल इफेक्टको कुरो गर्नुहुन्छ भने चाहिँ तपाईँको हाइड्रो तपाईँको कार्तिक महिनाभरि र मङ्सिरको मेरो विचारमा सेकेन्ड विकसम्म हाइड्रोमा पनि चाम रहन्छ हो। अब यस्तोमा गर्नुपर्ने हामी के हो भन्दाखेरि अब बजार चाहिँ सेकेन्ड अपर्च्युनिटी दियो होइन भनौँ न, माथितिर लाग्यो र करेक्टिभ प्याटर्नमै माथि गयो भने केही न केही हदसम्म त्यसलाई अलिकति आफूलाई इज हुने गरी मनी म्यानेजमेन्ट गर्नु जरुरी देखिन्छ। होइन बजार इम्पल्सिभ नै जान थाल्यो भने त फेरि तपाईँ हामीले कसैलाई के भन्नु परेन, सबै खुसी नै हुन्छौँ, सबैको अनुहारमा एउटा चमकै आउँछ। तत्कालको लागि अब भोलि आजको बजारलाई अरुण सरले भनेको कुरो मैले सुनिरहेको थिएँ, आजको बजार यति घट्दैमा अलिकति त्यो क्यान्डल्स हेर्दा चाहिँ अलिक नराम्रो देखिँदो रहेछ अरुण सर, किनभने ठ्याक्कै मिडल बोलिङ्गर ब्यान्ड त्यहाँबाट पनि होइन त्यस्तो क्यान्डल, अनि त्यो चाहिँ अलिकति नराम्रै देखिन्छ है।
हो।
अब फ्रेङ्कली भन्दाखेरि एउटा प्योर टेक्निकल एनालाइसिसलाई हामीले फलो गर्दाखेरि क्यान्डल चाहिँ साह्रै नराम्रो देखियो आज। तर जुन तरिकाले बजार 2-3 दिनमा यति मजाले बढेको छ त्यो आधारमा मेरो विचारमा 2560 हो कि जस्तो लाग्छ, 2525तिरको रेन्ज हो, के अरे 2553देखि 60 होला जस्तो लाग्छ। त्योभन्दा माथि माथि नै रह्यो भने बजारमा अझै पनि एउटा माथिको 2670 80सम्मको मुभ चाहिँ हामीले देख्न पाउँछौँ, त्यहाँसम्म इजिली देख्न पाउँछौँ। खालि बस ध्यान दिनुपर्ने के हो भने त्यो करेक्टिभ मुभ हो कि इम्पल्स हो।
हो,
करेक्टिभ हो भने अलिकति आफूलाई पोर्टफोलियो खाली गरेर थोरै आफूलाई इज हुने अवस्थामा बस्नु पर्यो। होइन इम्पल्स हो भने बरु थप्ने, ब्रोकरबाट पनि साप्टी लिएर भए पनि थप्ने, तर इम्पल्स हुनु पर्यो क्यारेक्टर। त्यस्तो छ भने त्यो तरिकाले पनि कमाउन सकिन्छ। अहिलेको अवस्था ठ्याक्कै मैले र बाँकी सबभन्दा धेरै हेर्नुपर्ने हामीले अहिलेको राजनीतिक यो जुन इन्कन्सिस्टेन्सी छ त्यो चाहिँ अलिकति सामसुम हुने अवस्था आयो भने फेरि हामी कमसेकम 15-20 दिनको लागि पोजिटिभ हुन सक्छौँ भनेर मैले यति भन्न चाहेँ सर।
एकदम sir, thank you very much. हाम्रो यो यहाँ भएको कुराकानीहरू चाहिँ जुन एनालाइसिसहरू हुन्छ यसको यहाँ मैले डेली युट्युबमा अपलोड गर्ने गरेको छु। हजुरहरूले चाहिँ यो मेरो युट्युब च्यानल यहाँ बायोमा राखेको छ, लिङ्क राखेको छ, त्यहाँबाट गएर चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर सब्सक्राइब अल गर्नुभयो भने मैले हरेक दिन भिडियो हाल्दाखेरि तपाईँको नोटिफिकेसन जान्छ र त्यसबाट चाहिँ तपाईँले यो भिडियोहरू तपाईँ छुट्नुभयो भने पनि यहाँ चाहिँ विभिन्न उसको एनालाइसिस गरिरहेको हुन्छ, स्क्रिप्टहरूको एनालाइसिस भइरहेको हुन्छ अनि एक्सपर्ट साथीहरूले आफ्नो भ्युजहरू राखिरहनु भएको हुन्छ। यो चाहिँ मैले युट्युबमा हालेको हुन्छु, तपाईँले यहाँ छुट्यो भने पनि तपाईँले त्यहाँबाट सुन्न सक्नुहुन्छ। त्यही भएर त्यहाँ गएर चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला। त्यसको लागि तपाईँको आफ्नो नलेज चाहिँ इन्हान्स गर्नलाई मद्दत गर्छ र तपाईँलाई सिकेर लर्निङ गर्नको लागि स्टक मार्केटको ट्रेड कसरी गर्ने त्यो लर्न गर्न तपाईँ सजिलो हुन्छ। अनि अर्को हाम्रो वाट्सएपमा एउटा स्टक इन्भेस्टर फोरम भन्ने छ, एउटा ग्रुप छ। त्यो ग्रुप हाम्रो फ्री ग्रुप हो, त्यसमा कुनै पेमेन्ट गर्नु पर्दैन। त्यसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यसमा जोइन हुनको लागि तपाईँले जुन मेरो यसमा चाहिँ तपाईँले मेरो यसमा टिकटकको इनबक्समा क्युआर भनेर सेन्ड गर्नु, म तपाईँलाई क्युआर कोड, वाट्सएपको क्युआर कोड सेन्ड गरिदिन्छु। त्यो स्क्यान गरेर तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। र त्यहाँ चाहिँ तपाईँको त्यहाँ 450जना लगभग साथीहरू हुनुहुन्छ, त्यहाँ कुरा गर्न सकिन्छ। तपाईँ त्यहाँ रियल नेममा आउनुपर्ने हुन्छ, आफ्नो आफ्नो नाम वाट्सएपमा आफ्नै नाम हुनुपर्छ र आफ्नै फोटो राखेर त्यहाँ आउनुपर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ अब तपाईँको आइडेन्टिटी खोल्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ च्याट गर्न मिल्छ र रियल त्यहाँ सूचनाहरू यताउतिहरू सबै त्यहाँ हुन्छ। त्यो हुनाले त्यो केही सजिलो हुन्छ, त्यसको लागि त्यहाँ जोइन हुन सक्नुहुन्छ। अहिले 113-14जना भ्युवरहरू हुनुहुन्छ। तपाईँहरूसँग कोइन छ भने चाहिँ त्यो एउटा बाँकी छ तपाईँको त्यो उसमा चाहिँ गिफ्टको एउटा सानो छ, धेरै ठुलो छैन, जम्मा 20 कोइनको छ। 6 कोइन छ भने त्यो गर्न सक्नुहुन्छ, पुरा गर्न सक्नुहुन्छ। तपाईँको गिफ्टिङ लेभल पनि बढ्छ। Thank you. हाम्रो पब्लिक भोइस सर आउनु भएको छ। नमस्कार सर, आराम हुनुहुन्छ सर?
हजुर सर नमस्कार है सबैजनालाई नमस्कार।
नमस्कार हजुर। अनि के छ हालखबर अनि सरको? अस्ति एक दिन कुरा भएको थियो, त्यहाँबाट फेरि सर आउनु भएन है।
म बिजी बिजी भएँ सर, म बिजी भएँ नि, यसो सुनिरहेको हुन्छु म यहाँ चाहिँ लाइभमा तपाईँहरूको कुराकानीहरू सुनिरहेको हुन्छु।
ए हजुर, ए हजुर हजुर।
के अरे अब मार्केटतिर खासै धेरै
सरले पनि सेयर मार्केटमा सरले गर्नुहुन्छ है?
छ अलिअलि, धेरै त होइन, अलिअलि चाहिँ गरिरहेको छु।
अलिअलि ए हजुर हजुर,
त्यही अब सिक्दैछु, भर्खर 1-1.5 वर्ष जति भयो यो मार्केटमा छिरेको। अब त्यही तपाईँहरूबाट अनुभव सिक्दैछु, बटुल्दैछु, अगाडि बढ्दैछु।
ए ए हजुर सर, हजुर
यो प्रोग्रेसिभ यो पोजिटिभै छ अहिलेसम्म त।
हजुर।
मैले यति भने त्योभन्दा धेरै कुराहरू चाहिँ मसँग छैन।
डेली जोइन हुनु। हस्, हुन्छ सर।
म सुनिरहेको हुन्छु तपाईँहरूको यो अनुभवहरू सुनिरहेको हुन्छु।
हजुर। अनि हामीले शनिबार चाहिँ हामीले यो अब अरू इन्भेस्टमेन्टको कुरा गर्ने भनेको थियौँ होइन, शनिबार र बिदाको दिनमा चाहिँ।
एकदम त्यो कुरा मैले सोचिरहेको छु।
अनि त्यसपछि
सर एकदम
हजुर हजुर,
त्यो कुराहरू मैले सोचिरहेको छु।
सरको पनि एकदम राम्रो लाग्यो। हजुर, हजुरको अब एग्रिकल्चर एक्सपर्ट हुनुहुँदो रहेछ।
हो सर, एकदम हजुर। एग्रिकल्चरमा त म छु, त्यसको लागि त तपाईँहरू टेन्सन नगर्नु।
हजुर,
मैले सक्ने म दिन्छु, आफ्नो बेस्ट म दिन्छु।
यस खुसी लाग्यो सर, हाम्रो टिममा चाहिँ होइन सबै सबै सेक्टरको मान्छेहरू हुनुहुन्छ, खुसी लाग्यो।
एउटा ग्रुप एउटा टिम हुनुपर्छ जे काम गर्दा पनि।
हजुर हजुर, हो नि।
टिमवर्क नै राम्रो चाहिन्छ, एउटैले सकिँदैन जे गर्दा पनि।
सरको चाहिँ अहिले कस्तो खालको इन्भेस्टमेन्ट गर्नुभएको छ? स्टकहरू कस्तो खालको छ? अलि लङ टर्म खालको छ कि सर्ट टर्म पनि गर्नुभएको छ?
मेरो केही लङ टर्म छ, केही सर्ट टर्महरू पनि त्यही टाइम मिलाएर मैले चाहिँ खेलिरहेको हुन्छु सर, थोरै थोरै। त्यही 4-5 लाखसम्मको खेल्छु म, धेरै त छैन, म अलिअलि मात्र सिक्दैछु भर्खर।
ए हजुर हजुर।
रिस्क पनि छ यो सेयर मार्केट।
सिएचसिएल हजुर, रिस्क त एकदमै रिस्कलाई नै म्यानेज गर्ने ठाउँ हो सर यो मार्केट भनेको रिस्कलाई म्यानेज गरेर नै हामीले प्रफिट बनाउन सकिन्छ।
अहिलेसम्म चाहिँ जे होस् सन्तुलनमै छ भन्नु पर्यो।
हजुर।
अब झन् तपाईँहरूको यो अनुभव।
सिएचसिएलको बारेमा सोध्नु भएको छ हजुर, मैले अघि देखिनँ। हजुर, अनिल भट्टराई सरले सिएचसिएल भन्नु भएन त भन्नुभएको छ। सिएचसिएल मैले अघि देखिनँ, त्यो याद गरिनँ, म हेर्दैछु। तपाईँको सिएचसिएल ठिकै छ सर, सिएचसिएल तपाईँको छ भने होल्ड गर्नुभयो हुन्छ। अब तपाईँ नयाँ इन्ट्री हो भने पनि यो एरिया भनेको लगभग बाइङकै एरिया हो। तपाईँको 450लाई यहाँ लिँदाखेरि चाहिँ तपाईँको 460लाई स्टप लस राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ। अझ तपाईँले अलिकति वेट गरेर 480को लाइनतिर हेर्नुभयो भने अझ राम्रो हुन्छ। चिलिमेको लागि फन्डामेन्टलहरू राम्रो छ चिलिमेको, एउटा स्विङ आउँछ मार्केट बढे बेला।
यो सेल कति गएर के 4 4 490 हो आज?
इडिबिएल के हुन्छ? 489 छ।
ए।
इडिबिएल के हुन्छ भोलि 670को वाक छ भन्नुभयो। इडिबिएलको नेसनल डेभलपमेन्ट ब्याङ्क। ओहो, इडिबिएल त आज मजाले सेल भएछ नि त। क्यान्डल त पुरै पुरै सेल क्यान्डल रहेछ। जान त मजाले गयो रहेछ नि, 665सम्म गएको रहेछ। तपाईँ कतिको भन्नुभएको छ तपाईँको? 670को। ए तपाईँले किनेकै ठाउँ पुगेछ झन्डै लगभग लगभग। अब यसलाई वाच गर्नु न, जान्छ कि। आज त मजाले सेल भएछ, बिस्तारै जाला। 570लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलि विचार गर्नुपर्छ, स्टप लसै पनि गर्नुपर्ने हुनसक्ला, नत्र होल्ड गर्नु न, बिस्तारै जाला। डेभलपमेन्ट ब्याङ्क बढेको बेला माथि यो तपाईँको यो आजको जुन प्रफिट चाहिँ यो अस्तिको जस्तो छ कि, यो तपाईँको 550सम्म आएको रहेछ नि त, 26 अक्टोबरमा 550मा आएको रहेछ। त्यहाँ किन्ने मान्छेहरूको चाहिँ अब हिजो झ्याप्प बढेको थियो, त्यसकै बुक गरे जस्तो कि आज। त्यस्तो डराउनु नपर्ला, भोलि हेर्नु न। माथि बक्स राख्नु भएको छ, कोइन नभएको साथीहरूले चाहिँ त्यो ट्रेजर बक्स आइएम सरले राख्नु भएको छ होइन, त्यहाँबाट त्यो ठ्याक्क 10 सेकेन्ड जति भएपछि ट्याप ट्याप गरेर कोइन आउँछ, त्यसपछि मेम्बरसिप लिनु भयो हुन्छ है। मेम्बरसिप लिनु होला, मेम्बरसिप जिरो कोइनको साथीहरूले जसको हट ब्ल्याक भएको छ उहाँहरूले त्यो गर्नु होला। अनि साथीहरूसँग कोइन छ भने चाहिँ त्यो 20 कोइनको एउटा पर्फ्युम छ, त्यसको पनि एचिभ गराइदिनु होला है, छ भनेदेखि। धेरै छैन, 20 कोइनको एउटा मात्र छ। एसएचएल बाई गर्दा के हुन्छ? एसएचएल बाई गर्दा के हुन्छ भन्नुभएको छ। एसएचएल भनेको कुन पर्यो भन्दाखेरि सोल्टी होटल। अब बाई गर्दा त अहिलेको बाई गर्दा चाहिँ त्यति ठिक होइन कि जस्तो देखिन्छ, किनभने तपाईँ लगातार 3टा क्यान्डल माथि गइसकेको छ। अब यसको मतलब यति गइसकेपछि त अलिअलि प्रफिट बुक त गर्न सक्छ मान्छेले, अलि तल आयो भने बाई गर्नु न, अलि वेट गर्नु, आउन सक्छ 500को एरियातिर। बिएचसिएल भन्नुभयो, बिएचसिएल ठिक छ, नयाँ हो, बाई गर्दा हुन्छ, स्टप लस राखेर 390को स्टप लस राख्नु, त्यो बाई गर्दा हुन्छ। त्यसपछि रिस्क म्यानेज गरेर। सिक्लेस पनि सपोर्टमै छ, तपाईँसँग छ भने होल्ड गर्नु न। यसलाई 550 के अरे 650लाई ब्रेकआउट गर्यो भने यसले अलिकति मुभ दिन्छ।
लगभग 100 रुपियाँ जतिको मुभ दिन्छ ब्रेकआउट गऱ्यो भने। टिआरएच बाई गर्दा कस्तो होला सर, धेरै घटिसक्यो भन्नुभयो। अब यस्तो छ, यसलाई चाहिँ यो बन्द छ होटेल होइन, अब त्यो हिसाबले यसलाई अलिकति वेटै गर्दा ठिक होला कि। अहिले सपोर्ट चाहिँ सपोर्टै छ, तपाईँले अब बाई गर्ने हो भने, एभरेज गर्ने हो भने थोरै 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 गरेर गर्नु न, किनभने यो सपोर्ट ब्रेक गऱ्यो भने फेरि 735को सपोर्टलाई ब्रेक गरेर तल आयो भने फेरि अलिकति केही समय तलै बस्नु पनि सक्छ कि। त्यही भएर अहिले वेट एन्ड वाच गर्ने अथवा लिनुभयो भने थोरै लिने। एसएचएल बाई गर्दा के हुन्छ भन्नुभयो, एसएचएललाई अलिक वेट गर्नु न, एक दुई दिन अलिक वेट गर्नु, अलिक तल आउनु पनि सक्छ। नभएदेखि यहीँ बाई गर्ने भने स्टप लस राखेर बाई गर्नु। एचडिएल अब न्यू बाईको लागि छ अलिकति ठिक छैन होला, तर तपाईँको अब एभरेज गर्ने हो त्यस्तो छ भनेदेखि चाहिँ अलिअलि गर्दा नि हुन्छ। आज त घटेछ एचडिएल। न्यू बाईको लागि चाहिँ अलिक तल 1300तिर सपोर्ट छ कि। केकेएससी भनिदिनुहोस् भन्नुभयो। केकेएससी अब तपाईँसँग छ भने होल्ड गरेर बस्नु, लटरी नि लगाइहाल्यो। अब नयाँ बाईको लागि चाहिँ अलिकति सही ठाउँ भएन यो, नयाँ बाईको लागि चाहिँ अलिक पहिल्यै गर्नु पर्थ्यो। अब तपाईँको 260को एरियामा एउटा सप्लाई देखिन्छ, अब त्यहाँ सब 60मा त लगभग पुगि नै सक्यो। अब भोलि सप्लाई आएन अथवा 260लाई ब्रेकआउट गर्यो भने चाहिँ फेरि अझै जाला, 300सम्म जाला। @MK official माथि आउनलाई रिक्वेस्ट पठाउनु भएको रहेछ। तपाईँले केही पनि गर्नुभएको छैन, न सेयर गर्नुभएको छ, न कमेन्ट गर्नुभएको छ, न लाइक गर्नुभएको छ, न त होस्टलाई पनि फलो गर्नुभएको छैन। माथि आउन चाहिँ खोज्नु भएको छ फेरि। सिएचडिसी के गर्ने, 2000को बाई छ भने, 2000को बाई छ भने त तपाईँ नाफै हुनुहुन्छ होला त। 2000को बाई छ भने त नाफै हुनुहुन्छ तपाईँ, के भएर अब अलिअलि प्रफिट बुक गर्ने भने प्रफिट बुक गर्नुहोस्, नत्र होल्ड गर्नुहोस्। यो 2200 भन्दा तल आयो भनेदेखि चाहिँ बुक गर्नु न, नत्र भने होल्ड गर्दा हो। यहाँबाट तपाईँ 2200मा यसको सपोर्ट छ, यो सपोर्ट तोडेन माथि गयो भने यो माथि माथि नै जान्छ। नत्र आज अलिअलि बुक पनि आएको रहेछ, त्यो हिसाबले अलिक थोरै बुक पनि गर्दा पनि भयो, सबै नबेचे पनि थोरै अलिकति बुक गर्ने, त्यो गर्दा नि हुन्छ। 500 किताब मात्रै छ, 500 किताब मात्रै छ भने चाहिँ तपाईँको अलिकति थोरै बुक गर्नु, 200 किताब जति बुक गर्नु, अरू छोड्नु। केकेएससीको मैले अघि भने त, केकेएससीको तपाईँ नयाँ बाई हो भनेदेखि नयाँ बाईको लागि हो भने अहिले अलिकति ठिक छैन एरिया। अब तपाईँसँग छ भने चाहिँ होल्ड गर्नु कि, जति माथि जान्छ होल्ड गर्नु न। युएआइएल कस्तो छ भन्नुभयो, युएआइएलको युनाइटेड हजुर ठिक छ, युनाइटेड हजुर होल्ड गर्दा हुन्छ। यसको त ऊ पनि छ क्यारे तपाईँको पाइपलाइनमा राइट सेयर कि के छ जस्तो लागेको थियो मलाई, राइट सेयर पनि छ क्यारे यसको, होल्ड गर्दा हुन्छ, राम्रो छ।
भोलिको लागि बाइक कुन स्टक छ भन्नु, बाइक त अब स्टक त धेरै छ नि, बाइकको लागि त सपोर्टमा आएको स्टकहरू धेरै छ। अब यसो हेर्नु, फन्डामेन्टली राम्रो भएको होइन, लाइफ इन्सुरेन्सतिरको हाइड्रोतिरको स्टकहरूले हेर्नु भेट्नुहुन्छ। यो फन्डामेन्टल स्क्रिनर लाएर हेर्नु न, नेप्से अल्फातिर फन्डामेन्टल स्क्रिनर टेक्निकल स्क्रिनर लाउनु हेर्नु न। सयपत्रीको सयपत्री पनि ठिकै हो, राम्रो छ यो स्क्रिनर पनि ठिक छ। तपाईँसँग छ भने होल्ड गर्नु, यो तपाईँको धेरै पनि छैन, लो क्यापै हो, अनलक भइसकेको रहेछ, फन्डामेन्टल पनि ठिकै छ। 550तिर चाहिँ सप्लाई आउन सक्छ, त्यो एरियामा हेर्नु न, त्यो एरियामा अलि रिजेक्ट भयो भने बुक गर्नु। जोशीको यो आरएफपिएल मैले भनिसकेँ, आरएफपिएलको भने 330को बाई छ, अघि नै भनेको, त्यो पनि फेरि एकचोटि हेर्दैछु। 330को बाई छ भनेपछि त तपाईँको यहीँ 330मै छ नि, 28मा रहेछ। 350तिर चाहिँ बुक गर्दा पनि हुन्छ, त्यहाँबाट अलि रिजेक्सन आउला जस्तो देखिन्छ। जोशीको 290तिर सपोर्ट देखाउँछ, तपाईँसँग छ भने 290 भन्दा माथि नै टिकिरह्यो भने वेट गर्नु, नत्र भने प्रफिट छ भने त बुक गर्दा पनि भयो। यहाँबाट तल आउनु थाल्यो भने 320सम्म चाहिँ जान्छ यहाँबाट सस्टेन भयो भने। एसएचपिसीको के छ सर होल्ड सेल भन्नुभयो, एसएचपिसी होल्ड गर्दा ठिक हुन्छ, अहिले सेल गर्ने भन्दा पनि होल्ड गर्दै ठिक होला। अब तपाईँको बाईको लागि हो भने 470देखि 80को एरिया बाइङ एरिया हो। तपाईँ तल बाई गर्नु भएको छ भने प्रफिट बुक अलिअलि गर्नु पनि सक्नुहुन्छ, नत्र अहिले होल्डै गर्दा ठिक हुन्छ। 530तिर चाहिँ यसको सप्लाई जोन छ कि 530 25देखि 30मा। केपिसिएल के गरौँ सर, 590को बाई छ भन्नुभयो, केपिसिएल त ठिकै छ त, 590को बाई भनेपछि त्यता त पुगिहाल्छ नि, वेट गर्नु न, जाला, राम्रै छ केपिसिएल, त्यस्तो डराउनु नपर्ला। एलबिबिएल बाई गर्दा हुन्छ होला भन्नुभयो, एलबिबिएल आरएसडिसी, हजुरलाई आरएसडिसी खोल्ने म हेर्दैछु। आरएसडिसी कतिको बाई हो तपाईँको? 650, 650मा एउटा सप्लाई रहेछ, त्यही भएर आज अलिअलि सप्लाई आएछ। यो 625 भन्दा तल गएन भने फेरि यहाँबाट फर्किन्छ, यो 680सम्म जाने सम्भावना हुन्छ। आरएसडिसी राम्रै छ, मुभमेन्ट राम्रै आइरहेछ, ठिकै छ बिस्तारै। 600 भन्दा तल गयो भने चाहिँ अलिक विचार गर्नुपर्छ फेरि, त्यहाँबाट तल नजाला। युपिसिएल कतिसम्म जाला भन्नुभयो, युपिसिएलको 370 सप्लाई जोन छ, त्यहाँ आज पुगेर सप्लाई पनि आएछ। अब त्यसलाई ब्रेकआउट गऱ्यो भने 390सम्म जाला, ब्रेकआउट गरेको खण्डमा। दोर्दी 280को बाई छ, के गर्ने होला भन्नुभयो। 280को बाई छ भने अब अलिक समय लाग्छ 280 पुग्न चाहिँ।
अब तपाईँले यो एरिया 215 को सपोर्ट छ, 215 को सपोर्ट छ, त्यहाँबाट अलिकति बाई गर्ने अनि फेरि 40मा अलिकति बुक गर्ने, त्यो बिचमा त्यसरी गर्दा गर्दै अथवा यहाँ एभरेज गर्ने, एभरेज गर्दा हुन्छ, त्यसो गर्नु न। अब त्यहाँ 280 पुग्न अलिकति समय लाग्छ, यो मार्केट अलिकति चलेपछि जान्छ। रिडी 240, रिडी 240, 240को छ भनेपछि वेट गर्नु न, पुग्ला नि त्यतिसम्म त। ए तपाईँको 700को बाहिर छ आरएसडिसी भनेपछि वेट गर्नु। अब यो अलिकति मार्केटमा अलिकति राम्रो भयो, सिनारियो राम्रो भयो, मुभमेन्ट आयो भने त्यति त पुगिहाल्छ। युपिसिएल कतिसम्म जाला भन्नुभएको छ। युपिसिएल अघि भर्खर भनेको थिएँ मैले, युपिसिएल त 370, 370मा सप्लाई छ, त्यो 370लाई ब्रेकआउट गऱ्यो भने 390सम्म जान्छ। हो, 215तिर थप्नु त्यसको लागि चाहिँ, जोर्दीको लागि। ल 1 लाख पनि पुगेछ है, 1 लाख पनि पुगेछ। ल हाम्रो किरण सर पनि आउनुभएछ, एकछिन कुरा गरौँ।
नमस्ते सर।
अनि नमस्ते सर, अनि के छ हालखबर
अल गुड हजुर, नर्मल चलिरहेछ। के छ हजुरको खबर?
आज? के छ? ठिक छ हजुर। अनि आज के गर्नुभयो त, किन्नुभयो?
मैले आज चाहिँ अलिकति इन्ट्राडे चाहिँ गरेको थिएँ सर।
ए इन्टरडे गर्नुभयो हजुर।
थोरै किता अलिकति आफूसँग भएको कम्पनी चाहिँ त्यहाँ त अलिकति थोरै पार्सियल्ली बेचेको थिएँ, अनि फेरि घट्न थाल्यो, अनि लिएँ फेरि।
हजुर आज इन्टरडेको लागि राम्रो अवसर थियो, मैले पनि अलिअलि इन्टरडे गरेँ आज।
ए, अलिअलि यही त हो नि सर। अब मैले चाहिँ फिक्स टार्गेट चाहिँ तोकेर लिएको थिएँ, तर पनि इन्ट्राडे गरौँ भनेर मनले भन्यो, ल ठिक छ भनेर लिएँ। के छ सर खबर अरू, आराम हुनुहुन्छ? पछि चाहिँ यो हाम्रो के भन्छन् दुर्गा सरको चाहिँ आन्दोलन यताउताले गर्दाखेरि हो कि कसो, अलिकति त्यतातिर माने जस्तो लाग्यो सर।
हजुर ठिक छ सर, त्यो पनि हुनसक्छ, त्यो आन्दोलनको न्युजहरू आयो त्यसले पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। अनि फेरि तपाईँको अलिकति बढेको हिसाबले प्रोफिट बुक पनि आएको पनि हुनसक्छ। अनि फेरि म्याचिङ पनि गरेको छ कि आज धेरै। हो नि, बजार बढ्यो भने अनेक लफडा ल्याउँछ नि। एसएचएल कतिसम्म पुग्ला? एसएचएलको के छ सर, केही अनुमान छ किरण सर?
एसएसएल त त्यही बोनस घोषणा गर्यो सर। मसँग मोबाइलमा छु अहिले, चार्ट छैन।
एसएसएलको 570को देखाउँछ सप्लाई, 60देखि 70 त्यतातिर हेर्नु न। लगभग 60 त आजै पुगिसक्यो, कति 60मा त आजै पुगेको छ, त्यहाँबाट अलिकति भएर छ।
लोन सर तल हुनु रहेछ।
हजुर, न्युज अन सेल।
हजुर चाहिँ नेपालमै बस्नुहुन्छ, फुल टाइम ट्रेडर हो सर?
हजुर हो, फुल टाइमै हजुर।
अहिले नेपालको मार्केटमा के छ सर? फुल टाइम ट्रेड गरेर गराएपछि हामी बाँच्न सक्छौँ होला?
त्यति मात्रै हुन्छ अहिले, त्यो बाँच्ने काम मात्रै हुन्छ अहिले चाहिँ, कमाउनु चाहिँ हुँदैन। हजुर, बाँच्ने चाहिँ हुन्छ। अब कमाउनेको लागि चाहिँ अलिकति तपाईँको, तर हो भन्न सकिँदैन, तपाईँको फिस्कल इयरको लास्टसम्ममा फेरि सिनारियो बन्यो भनेदेखि त्यो ठिकै हुन्छ।
ए ए
यस्तै बेलामा पनि तपाईँको बाँच्न चाहिँ सकिन्छ सर, सर्भाइभ चाहिँ हुन्छ।
ए ए ए म पनि केही समयपछि नेपालमा बस्नुपर्ने छ सर, अबको 5-6 महिनापछि।
हजुर
त्यो भएर
हजुर हजुर। नेपालको मार्केट त झन् सजिलै छ नि सर, बाहिरको जस्तो टफ छैन
के गर्नु? छैन छैन, एकदमै सही भन्नुभयो।
त्यस्तो धेरै, बाहिरको जस्तो त्यति धेरै अध्ययन पनि गर्नु पर्दैन यहाँको मार्केटलाई त।
हजुर सर, हजुर सर। नेपालमा कहाँ बस्नुहुन्छ सर हजुर? कुन ठाउँ बस्नुहुन्छ?
म खुमलटार।
ए ए ए काठमाडौँ नै। त्यसो भए भेट्नु पर्ला आएर, भेटौँला, कुराकानी गरौँला, चिया खाउँला सर।
हजुर हजुर, हुन्छ नि।
बालबच्चाहरू अलिकति पढाइमा साह्रै विकनेस।
सर चाहिँ कहाँ कहाँ बस्नुहुन्छ सर चाहिँ?
म किर्तिपुर हो सर मेरो घर।
ए हजुर।
अनि बालबच्चाहरू साह्रै नै विकनेस भयो पढाइमा सर। अनि
ए हजुर।
यहाँ ठिकै छ, यहाँ राम्रै छ, बेस्ट मेरो जीवनको राम्रो तरिकाको मैले पैसा उ गरिरहेको छु। तर पनि बालबच्चा पढाइभन्दा चाहिँ ठुलो पैसा होइन भन्ने हिसाबले अब केही समयपछि चाहिँ म यो
अहिले कुन ठाउँमा हुनुहुन्छ अहिले, कुन देशमा?
म यहाँ बाहिर छु सर, म युएई आर्मीमा छु सर।
ए युएमा, ए हजुर हजुर।
12-11 वर्ष भयो सर।
ए हजुर
आरपिएफमा थिएँ, अहिले चाहिँ यहाँ हो म। अनि फिक्स चाहिँ छैन तर सोचिरहेको छु सर। म अहिलेसम्म सेकेन्ड भइनँ कि, त्यही भएर अस्ति भने नि सर, त्यो यो गीत कसले गाएको, यो कुन फिल्मको गीत, यो कहानीहरू, बल भनेको के हो, कुनै स्थिर अवस्थामा रहेको वस्तुलाई चाल अवस्था, चाल अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्था ल्याउने चेष्टालाई बल भनिन्छ।
हजुर हजुर
स्वास्थ्य भनेको के हो? रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्तीको स्थितिलाई स्वास्थ्य भनिन्छ, विश्व स्वास्थ्य सङ्गठनले दिएको परिभाषा अनुसार। त्यस्तै मलाई चाहिँ त्यो अलिअलि लस हुने बित्तिकै मैले यो फन्डामेन्टलहरू जरा चाहिँ तपाईँ स्पेसल मैले तपाईँसँग 4 दिन जति बोली भयो, हजुरले चाहिँ पात र हाँगा हेर्नुहुन्छ, म चाहिँ पहिला जरा हेर्छु, त्यो भनेको फन्डामेन्टल, अनि पात र हाँगा जरा हेर्छु, अनि टेक्निकल हेर्छु।
हजुर हजुर हो
त्यो भएर यो यसको के छ, यसको के छ, यसमा कति क्षति भयो, यसको लागत कति हो, यसको लङ टर्म लोन कति छ, यसको चाहिँ रेभेन्यू कति छ, पहिला क्वार्टरमा कति थियो, अहिले कति छ, यतातिर दिमाग जान्छ कि सर। अनि तर यहाँ चाहिँ मैले सोचेको जस्तो फर्स्ट चाहिँ बन्न सकेको छैन सेयर बजारमा, नत्र लाइफमा चाहिँ फर्स्ट फर्स्ट भएँ, तर बच्चाहरू साह्रै विक भए सर।
हजुर हजुर हजुर
अनि टु मच टेन्सनले बच्चाहरू विक भएको देख्दाखेरि होइन यार, बच्चा भन्दा त ठुलो पढाइ होइन भन्ने हिसाबले बुढाबुढी नै यो पैसाको पछाडि लाग्दा घर परिवार ध्वस्त भयो भन्ने हिसाबले अबको केही समयपछि जागिरलाई बिगार्दै नेपाल आएर बसौँ भन्ने सोच छ सर। अनि त्यो सँगसँगै डर छ कि नेपालमा त म सर्भाइभ हुन सक्दिनँ, गाह्रो छ भन्ने पनि डर छ।
हजुर,
हेरौँ सर।
बाहिरको जस्तो त नहोला, तर त्यस्तो गाह्रो त हुँदैन सर।
एउटा प्लान जस्तो नर्मल्ली एउटा मैले यो जस्तो वर्ष वर्षमा बजेट भाषण भए जस्तै मेरो घरमा पनि मैले बजेट भाषण गर्छु सर। म मेरो परिवार पनि सरकारी जागिर हुनुहुन्छ, म पनि नेपालमा थिएँ, अहिले पनि यहाँ छु।
हजुर,
अनि जस्तो फेरि यहाँ व्यक्तिगत कुराहरू गर्दाखेरि अलिक ठिक पनि होला।
तलबाट ल सरलाई तानिदिनु न।
तानिरहेछ, आउनु भएको छैन, तानिरहेछ उहाँलाई। हजुर,
अरुण सरको आयो, 5 मिनट बोलेर जानु सर, कता हुनुहुन्छ?
अनि।
Welcome छ, तान्या तानै छौँ।
I will come, I will on tomorrow भन्नुभएको छ उहाँले। बिजी हुनुहुन्छ होला सायद।
हो,
एक दुई मिनट बोलेर जाँदा पनि भयो नि त, त्यस्तो धेरै बिजी हुनुहुन्छ भने तपाईँको धेरै डिमान्ड आइरहेछ यहाँ।
ठ्याक्क 2 मिनट टाइम दिनु न, भइगयो नि सर।
त्यही त, डिमान्ड आइरहेछ। विनोद सर पनि आउनुभएको छ।
नमस्कार है सर, सबै सरहरूलाई नमस्कार। Sanjay sir, Arjun sir, Arun sir, Anita KC ma'am, Basant sir, Namraj sir, Kiran sir, सबलाई नमस्कार है सर।
नमस्कार नमस्कार। ल एकछिन सुनाउनु न त, एकछिन हजुरको।
नमस्कार हजुर, नमस्कार।
के हुनु सर, म त साग खोज्न हिँडेको, बल्ल बल्ल भेटेर लिएर आएँ।
साग भेट्न गाह्रो हो?
साग त सर पर्ले पर्छ पर्ले, त्यो पनि रायोको होइन हौ। तल मणिपुरको साथी कन्ट्याक्ट भएको थियो, अनि साग लिन आउनु भन्नुभएको थियो, आधी घन्टा लाएर हिँडेर गएको सर।
ए यहाँ चाहिँ हजुरको छविलाल सरले भन्नुभएको छ, हजुरहरू नेपाली स्टक गर्ने हुनुहुन्छ कि न्यासड्याक क्रिप्टोहरू नि गर्नुहुन्छ भन्नुभएको छ। यहाँ चाहिँ न्यासड्याक क्रिप्टोहरू हुँदैन सर, नेपाली स्टक मात्रै हो। बाहिर बस्ने साथीहरूले गर्नुहुन्छ होला, बाहिर बस्ने साथीहरू पनि हुनुहुन्छ यहाँ, धेरै हुनुहुन्छ, उहाँहरूले गर्नुहोला। तर धेरै जस्तो यहाँ नेपालको मार्केटमै गर्ने साथीहरू हुनुहुन्छ।
अनिता केसी म्याम नमस्कार। चिसो बढेछ सर यता त,
यता पनि बढेछ हिजोदेखि।
4:30 बजे अँध्यारो हुन्छ सर, फेरि तनाव छ।
ए 4:30मै अँध्यारो हुने?
4:30 4:45मा त अँध्यारो भइसक्छ।
ए
अनि बिहान नि 7 बजेदेखि मार्केट खोल्छ सर झन्, अनि 6 बजे उठ्नु परिहाल्छ।
गाह्रो पो रहेछ त्यसो। ए अँ तपाईँको 7 बजे, त्यहाँ 7 बज्दाखेरि यहाँ 11 बज्ने हो।
टाइम चेन्ज, अहिले टाइम चेन्ज भयो, नत्र 8 बज्दा 11 बज्ने हो अरू समय। 6 महिना 1 घन्टा फास्ट हुन्छ क्या, 6-6 महिनाको टाइम जोन छ यहाँको,
हजुर,
त्यही भएर सर।
6 महिना चाहिँ 2.75, नेपाल र यहाँको 2.75 घन्टा फरक रहन्छ, 6 महिना चाहिँ 3.75 घन्टाको फरक रहन्छ क्या सर।
हेलो सर, नमस्कार तपाईँहरूलाई।
एकदम म पनि केही बिजी भएँ।
नम्र सरको सुन्नु पऱ्यो सर, आज सर बोलिसक्नुभयो होला, म ढिला आएँ। नम्र सरको नसुनेको धेरै भयो, सञ्जय सरको त सुनिरहेको हुन्छु, अर्जुन सरको चाहिँ सुनिरहेको हो।
उहाँले अपलोड गरिदिनुहुन्छ, त्यो सुन्नु होला नि के भयो।
युट्युबमा गएर सुन्नु होला।
कहाँ के सर, टिकटकमै लाइभमै भ्याइनु भए हुन्छ, टिकटकतिर, टिकटक युट्युबतिर त जान भ्याइँदै भ्याइँदैन सर,
अब त एड त युट्युबको पनि त उ गर्नु पर्यो नि त, एड गर्नु पर्यो।
युट्युब पनि एड गर्नु पऱ्यो नि होइन? युट्युबको सब्सक्राइबर बढाउनु पऱ्यो सर,
युट्युब त भ्याइँदै नभ्याउने भयो सर,
सब्सक्राइबर बढाउनु पऱ्यो, यसो भन्नु पऱ्यो सरको लाइभमा पनि।
युट्युब पनि नखोलेकै 2 महिना भयो होला सर, फेसबुकै त नखोलिने भइसक्यो सर आजकल, कि वाट्सएप हो कि टिकटकै हो। टिकटकमा जो आए पनि भेटिहालिन्छ सर, अनि के भयो त अनि, सबै भेटिन्छ यहीँ, सजिलो भएको छ अहिले।
अरुण सर नमस्कार।
नमस्कार सर, नमस्कार। अनि सर के छ हालखबर सुनाउनु न, आज के गर्नु मार्केटमा?
यता त सबै ठिकै छ। अनि साँच्ची दिपेन्द्र अग्रवालको आन्दोलन भन्ने कुरो चाहिँ के भयो?
खोइ त्यो त थाहा भएन सर, उहाँलाई नै थाहा होला, हामीलाई थाहा हुँदैन उहाँको कुरा।
सर मैले आज दिउँसो मेरो लाइभमा कुरा भएको थियो, एउटा भक्तराज सर भन्ने आउनुभएको थियो, अनि उहाँ पनि उहाँको एकदम भनौँ न समर्थक हुनुहुन्थ्यो।
हजुर
अनि मैले आउने बित्तिकै ठ्याक्क उहाँ आउने बित्तिकै माथि गेस्टमा आउनुभयो, अनि मैले एउटा क्वेसन पनि राखिहालेको थिएँ त्यही मागकै विषयमा।
हजुर हजुर।
बढ्दा बढ्दा चाहिँ 15 मिनट होइन, माथिल्लो पोजिटिभ सर्किट हान्दा चाहिँ 10% अब जान पाउने भयो, तर नेगेटिभ हान्दा चाहिँ 5% मात्र गर्नु पर्यो भनेर माग राखेको छ नि त त्यसमा।
Good night ma'am, good night. हजुर।
अनि त्यो के हो यो चाहिँ, के कुन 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 देशको मार्केटमा चाहिँ यस्तो हुन्छ, बढ्दा चाहिँ 10% घट्दा चाहिँ 5% भन्ने हुन्छ र होइन? हुँदैन नि त, प्रायः कुनै पनि देशमा छ जस्तो लाग्दैन मलाई त्यस्तो त, बराबरै होला जति माथि बढे पनि।
खै मैले त अहिलेसम्म थाहा पाएको छैन त्यस्तो कुरा। हजुर
त्यस्तो माग गरे रहेछन्। अनि के हो त यो विषय भन्दाखेरि अलिकति उहाँले चाहिँ कुरा गर्दाखेरि यो सबैलाई राम्रै हुने कुरा हो भनेर त्यति बुझाउन चाहिँ प्रश्न गर्न चाहिँ सक्नु भएन हुन चाहिँ।
हजुर।
अनि यो त सबै आफ्नो निज स्वार्थको लागि मात्र आन्दोलन गर्न लाग्यो तपाईँहरूले भनेर पनि क्वेसन भएको थियो। सञ्जय सर पनि त्यही हुनुहुन्थ्यो। र उनीहरूले चाहिँ त्यो अब उहाँले चाहिँ भन्नुभयो कि दिपेन्द्र अग्रवालले जे गरे नि त्यसपछि उहाँले गर्नु भएन भने हामी पनि अनसन बस्ने हो, 5 बुँदे माग लिएर बस्ने हो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अब दिपेन्द्र अग्रवालको त धेरै नै मागहरू छन्, अब कति मागहरू भनौँ न अलिकति स्वार्थ बाँझिने मागहरू पनि देखिएको छ भन्ने कुरा पनि भइरहेको छ सर।
ए हजुर
कति हितमा भए पनि कति मागहरू चाहिँ अब अलिकति स्वार्थ बाँधिएको हो कि जस्तो
हजुर।
देख्छु भन्ने कुरा चाहिँ भइरहेको थियो। अब अनि अब बजार अब त्यसै पनि पेनिक भइरहेको समयमा यो आन्दोलन गर्नु सही हो या गलत हो होइन, विश्लेषणात्मकमा सही समय त पक्कै पनि होइन जस्तो लाग्छ म अब हामीलाई चाहिँ होइन, हामी सानो लगानीकर्ताहरूलाई चाहिँ
तर आन्दोलनै गर्नुभन्दा अल्टिमेटम दिनु राम्रो होइन र सर?
होइन सुझाव पत्रहरू दिन सकियो सर, सुझाव पत्रहरू दिन सकियो होइन, सुझाव पत्रहरू दिन सकियो सर,
खोइ यो आन्दोलन भन्ने शब्दै राम्रो भएन कि यो, होइन आन्दोलन भन्ने शब्दै राम्रो होइन कि
उम्।
यो शब्दै राम्रो होइन कि, नेगेटिभ हो कि यो शब्द नै,
सुझाव पत्रहरू दिन सकियो नि सर। होइन, सुझाव पत्र त्यसमा सुझाव पत्रहरू दिन सकियो, ज्ञापन पत्र
यो शब्द नै नेगेटिभ हो नि। हजुर
बरु
बुझाउन सकियो होइन,
हो
ध्यानाकर्षण गर्ने, बरु एक महिना 15 दिन या
ध्यानाकर्षण गराउन
हो
डेढ महिना टाइम दिने, अल्टिमेटम राख्ने बरु।
सकियो। सिधै धम्काएको जस्तो देखिरहेको छ नि त सर अहिले त भनौँ न, यो गर्छस् भने गर, नभए सिधै आन्दोलन गर्ने, घेर सेवन घेर सेवन तपाईँको सेवन घेराउ गर्ने, सेवन घेराउ गर्छु यान भन्ने त्यान भन्ने, त्यो त अलिकति
हो। त्यो शब्द नै गलत गलत हो कि आन्दोलन भन्ने शब्द नै तपाईँको नेगेटिभ शब्द हो।
अस्ति नै म अलि जिल्लो परेको क्या सर।
नसुहाएको जस्तो नि देखियो सर।
यो आन्दोलनको भिडभाडमा त अलि मान्छे व्यापक गएर त्यस्तै राम्रै हिसाबको मात्र मान्छे जान, नराम्रो मान्छे कसैले दोस्रो रोल खेल्ने मान्छे गइदियो भने तोडफोड भयो भने झन् भीषण मचिन्छ अब त्यो अवस्थामा।
हो, झन् झन् नेगेटिभ हुन्छ नि।
सबै राम्रा पोजिटिभ चिजले
जस्तो अब भनौँ न
फुट्ने त
मात्र मान्छे हुँदैनन्।
हाम्रो अरुण सरको लाइभमा अब मेरो दिउँसोको लाइभहरूमा हामीले अब जे भए पनि पोजिटिभै कुराहरू गरिरहेको हुन्छौँ नि त।
त्यही त
जति मान्छे भए पनि 50जना भए पनि 100जना भए पनि जतिजना भए पनि अलिकति राम्रो अब यो समयमा सम्हालिनुपर्छ उ गर्ने कुरा गरिरहेको हुन्छौँ। तर उसको लाइभमा होइन 1500 2000 मान्छे लिएर बसिरहेको हुन्छ, त्यही पनि नेगेटिभ नकारात्मकता बढी फैलाइरहेको जस्तो चाहिँ देखिरहेको छ सर। अब देखिन चाहिँ एकदमै
फेरि उहाँको लाइफमा म नि प्रायः जसो जोइन भइरहेको हुन्छु, तर कस्तो हो भने नहुने कुरालाई नि प्रेसर गरेर हुनैपर्छ हो नै भन्ने बनाउन खोज्ने खालको भयो कि।
त्यसै पनि मार्केट घटिरहेको बेला लगानीकर्ता पेनिक त भइरहेको छ नि त अहिलेको अवस्थामा भन्नु नै पर्दाखेरि होइन, चाहे साना होस् चाहे ठुला होस् अब होइन, पेनिक भइरहेको अवस्थामा अलिकति नकारात्मकता फैलाउनु भनेको चाहिँ त्यति मेरो दृष्टिकोणमा, व्यक्तिगत दृष्टिकोणमा चाहिँ राम्रो चाहिँ होइन जस्तै लाग्छ है सर मलाई चाहिँ। यो आन्दोलनको लागि
जस्तै अस्ति जेनजीकै आन्दोलन जस्तै भएर।
होइन यहाँबाट मार्केट उठेर गयो ल भनौँ न 2600 2700को रेन्ज अथवा 2700 क्रस गरेर माथितिर गइसकेपछि गरून् बरु होइन, किनभने त्यति बेला मार्केट नेचुरल चलेको हुन्छ नि त सर। अहिले त अब भनौँ न यो जेनजीको आन्दोलनपछि यो पेनिक अवस्थाबाट त खासै लगानीकर्ता उठिसक्न पाएको छ जस्तो त लाग्दैन सर मलाई होइन।
म
तर यही समयमा पनि अझ
अनि विनोद सर, मलाई चाहिँ के लाग्छ भने, मलाई चाहिँ लागेको के पोइन्ट अफ भ्यूमा चाहिँ मेरो चाहिँ के विचार हो भने, जस्तै तपाईँको जेनजी आन्दोलन भनेर गयो, वास्तवमा त्यसमा चाहिँ यस्तो विधि तहसनहस बनाउने त कसैको नि योजना थिएन। रियल रूपमा स्वस्थ तरिकाले जाने मान्छेको त दोस्रो रोल खेलेर जस्तै तहस नहस बनाइन्छ राज्यको सम्पत्तिहरू नै। भोलि त्यहाँ पनि नेप्सेमा नि गएर केही कारणले तलमाथि गएर सेवन घेर्ने नेप्से घेर्ने गर्दै गर्दा कसैले दोस्रो नेत राख्ने व्यक्तिले चाहिँ तोडफोड गरिदियो भने सर्वस्व सिद्धिएन झन् नि भने।
हो नि, खतमै हुन्छ नि।
त्यही त, यो राइट टाइम होइन सर, मेरो प्रष्ट भन्दा चाहिँ राइट टाइम चाहिँ होइन सर यो आन्दोलन गर्ने अथवा जे गरे पनि होइन।
हो, बरु टाइम राखिदिनु भए हुन्थ्यो।
होइन, माग राख्न सकियो कि तपाईँको मन्त्रालयमा गएर होइन राख्न सकियो, पत्र लगेर होइन आफ्नो ध्यान आकर्षण गर्न सकियो, सब बुझाउन सकियो, तर त्यो आन्दोलनै गर्ने भने यो शब्द नै नेगेटिभ भयो कि।
त्यही त
अब आन्दोलन गर्ने बेला होइन नि यो।
होइन।
अहिले त यो आन्दोलनहरू नगर्नु भनेर बिचरा प्रहरी प्रशासनले अनुरोध गरिरहेको त, घुसपैठीहरू सक्रिय हुन सक्छन् भनेर होइन, भइरहेछ त सब कुराहरू।
त्यही त हो
त्यत्रो हात हतियार लुट्या के छ कसो छ, धेरै मान्छे जमाउने कामै नगर्नु भनेर उसले भनिरहेछ, सुझाव दिइरहेछ।
तर हामी सबै मिलेर नि रोक्नुपर्छ, उहाँको पक्षमा मान्छे हुन दिनु हुँदैन है, मैले देखाएको कुरो चाहिँ।
एउटा यस्तो हो सर, मार्केट नेचुरल चलेको अवस्थामा भनौँ न, त्यो कुनै त्यस्तो ऊ नभएको समयमा ती कुराहरू ती मागहरू उठाउनु स्वाभाविकै हो जस्तो लाग्छ सर मलाई। तर अहिले चाहिँ भनौँ न त्यसै पनि सरकार पनि अस्थिर भएको समय छ होइन, सबै कुराले अब भनौँ न हानेको अवस्था छ नि त सिधा भाषामा भन्दाखेरि।
हो।
तर यो समयमा अब आन्दोलन गर्नु मेरो दृष्टिकोणमा चाहिँ, मेरो व्यक्तिगत दृष्टिकोणमा चाहिँ सही छैन अहिले।
अहिले राजनीति नै तरल अवस्थामा छ नि त अहिले त।
हो,
उम्।
धेरैजनाको कुरा सुन्दा म पनि यति बोल्न सक्ने भइछु ल। कुरो
विनोदजी पनि अब विश्लेषक हो नि त। अब
ए विनोदजी जतिखेर नि लाइभमा बले बले गर्नुहुन्छ कि।
म बोल्दिनँ नि सर, अरुण सर, म लाइभ खोल्ने मात्र हो सर। हाम्रो यहाँ गुरु हुनुहुन्छ नि सञ्जय सरले हो मलाई यो लाइभ खोल्न सिकाएको। सर तपाईँ खोल्नु खोल्नु भनेर लाइभ खोल्न सिकाएर।
विनोद सरले ढोका खोलिदिनुहुन्छ, सबलाई छिराउनु आएर आफू भाग्नुहुन्छ।
छिर्यो अरू होइन, म म्युट गर्ने काम, अब मेरो त यहाँ काम पनि हुन्छ नि त सर। अब म त अब अर्का देशमा काम गर्ने मान्छे होइन, काम गरेर हुन्छु होइन, अनि सुन्ने हो, सबको कुरा सुन्ने हो, आनन्दले सुन्ने हो क्या सर म त।
अनि तपाईँको त्यो म्युट गरेर त्यो बस्दाखेरि उयो वार्निङ आउँदैन तपाईँलाई?
आउँछ नि, बेला बेलामा आउँछ। त्यो आउँदाखेरि अब त्यहाँ अपिल गर्ने, फेरि एकछिन भिडियो खोलिदिने, अनुहार देखाइदिने,
लाइभ विनोद सरको फोटो अर्कैको राख्नुहुन्छ।
अँ, त्यसो पनि देखिन्छ कहिले।
होइन बाख्रा बाख्रा हल्लाइदिन्छु। आजकल त हिमालको टुप्पोमा बाख्रा राखिदिने। भिडियो अनै हुन्छ सर, भिडियो अनै हुन्छ, इफेक्ट लगाइदिन्छु अनि आफ्नो म्युट गरेर आनन्दले काम गर्ने, उ गर्ने।
ए
अब यहाँ काममा पनि त असर पार्नु भएन।
हो।
यो त फेरि नेप्सेले भन्दा राम्रो दिने दिने ठाउँ हो। नेप्सेल त लान्छ बरु, यसले त महिनैपछि दिइरहन्छ। गाह्रो छ सर। मार्केट त बढ्छ, अब 100-200 अङ्कको, 150-200 अङ्कको स्विङ त आउँछ, आउनै पर्छ, नआई त हुँदै हुँदैन। अनि यो यस्तो रहेछ कि अरुण सर,
हाम्रो सुभाष सरको हट पनि ब्ल्याकमा छ है। हजुर
अरुण सर यस्तो थियो कि मैले 2-4 दिनदेखि अब हजुरको लाइफमा चाहिँ मान्छे त्यस्तो मान्छे आउँथ्यो कि आउँदैन थिए होइन।
हजुर हजुर
हाम्रो चाहिँ अब फ्री लाइफ हो, त्यहाँ चाहिँ आउँथ्यो कि अब भनौँ न त्यो दुई चारजना मान्छे रेगुलरली दुई चार, जस्तो बबी म्यामले खोल्दा, अथवा किरण सरले उता किरण सरले खोल्दा, सबैतिर गएर के नकारात्मक फैलाउने, नेगेटिभ नेगेटिभ कुरा गर्ने, अब मार्केट यो छैन स्थान ऊ भन्ने, यहाँ भन्ने त्यहाँ भन्ने, त्यस्ता मान्छेहरू चाहिँ एकदमै सक्रिय भएको थियो कि सर।
हजुर
अहिले चाहिँ प्राय अब सबै सानो भनौँ न 150जना 200जना मुनि सबै लाइभहरूमा चाहिँ प्रायः जसो बबी म्यामको, हाम्रो लक्ष्मी सर दाजुको लाइभहरूमा, किरण सरहरूको लाइभमा, मेरो लाइभमा, सबैको लाइभमा चाहिँ पोजिटिभ कुराहरू गरिदिने, यो मार्केट बढ्छ बढ्छ भनेर सबले उ गर्न थालिसकेपछि अलिकति यिनीहरू बोल्न चाहिँ हच्किएका छन् सर।
हजुर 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 हजुर। यहाँ चाहिँ त्यस्तो कोही पनि आएन सर अहिलेसम्म।
जस्तो आज दिउँसो मेरो लाइभमा पनि बिच होइन, हाम्रोमा त आउँथ्यो, सञ्जय सरलाई थाहा छ है, सुभाष सरलाई पनि हुनुहुन्छ, सुभाष सरले पनि कतिचोटि सुनिरहनु भएको छ।
हजुर।
त्यस्तो मान्छे धेरै आएर होइन खालि त्यस्तो कुरा गर्ने। आजकल चाहिँ अनि तिनलाई पेल्दै पेल्दै लग्यो क्या सर।
ए हजुर अँ,
2200 आउँछ, 1900 आउँछ भनेर हल्ला गर्ने, उ गर्ने होइन, अनि नकारात्मक फैलाउने, खुब सक्रिय नै भएको थियो क्या सर।
हो।
होइन होइन, यो लाइभमा पनि त सुरुमा हामीले ओपन गर्दाखेरि एक महिनासम्म त मान्छेले तङ गरेको थियो नि, होइन
त्यसले पनि धेरै इफेक्ट चाहिँ गर्दो रहेछ।
अँ, पहिला पहिला हो, पहिला पहिला हो त्यो।
अरुण सर? कतिले के भन्ने, पहिला त एक महिना भित्र धेरै तङ गरेको थियो, त्यसपछि झगडै होला जस्तो पनि भएको थियो।
हो, त्यो त सुरु सुरुमा हो। त्यो हामीले सुरु सुरुमा खोल्दाखेरि अँ अँ, एक महिना जति चाहिँ हो त्यस्तो भएको थियो। अँ, पहिला पहिला हो त्यो बेला त विनोद सर पनि आउनुहुन्थ्यो नि सधैँ।
अनि त्यसपछि अनि उनीहरूले थाहा पायो यो लाइभमा यस्तो केही पनि चल्दैन भनेर।
त्यो धेरै पहिलाको कुरा हो।
अनि अब लल सरले कतिचोटि गाली माथि आऊ, माथि आइज, माथि आइज भनेर कराउनु पनि थियो।
अँ, अँ, यहाँ चल्दैन त्यस्तो हुन्छ, यहाँ आउँदैन यहाँ अहिले त्यस्तो मान्छेहरू धेरै भन्न आयो।
अनि धेरै थियो नि। अब त्यो त्यस्तोहरू मलाई पनि त्यो मान्छेको तलको म्यासेजहरू कसले कति दुनियाँ म्यासेज, नराम्रो नराम्रो म्यासेज, के के म्यासेजहरू लेखिदिन्थ्यो, ऊ गरिदिन्थ्यो, यो यस्तो भयो उस्तो भयो उस्तो भयो, तिनीहरू सबै हराए।
हो।
ए भलाद्मी भलाद्मी इन्भेस्टरहरू आउँछन् यहाँ भन्ने थाहा भयो होला।
अँ, यहाँ सबै भलादमी मात्रै आउँछ।
अनि त्यो हुन्छ
हजुर। यहाँ त्यस्तो छट्टुहरू आउँदैन मान्छे।
होइन, आफ्नो यस्तो के सर, यस्तो जस्तो लाइफमा होइन ल, आफ्नो भनौँ न आफ्नो सेक्टरको अथवा आफ्नो स्क्रिप्टको उसले खुलेर प्रशंसा गर्न पायो होइन, उसको त्यो राइट हो होइन।
हजुर। हो।
आफूसँग उसँग छ भने पनि उसले खुलेर प्रशंसा गर्यो, उसको कला हो त्यो होइन। मार्केटमा हुन्छ नि अब त्यस्तो मान्छेहरू पायो, तर यो किने भनेर त भन्न पाएन नि त उसले। उसले यो राम्रो छ, ऊ छ, गुणस्तर यो यस्तो छ भनेर त एक्सप्लेन त गर्न पायो।
हो नि।
तर त्यो सब भनौँ न अस्तिको यो जेनजी आन्दोलनपछि त हेर्नु सर, नम्र सर, अरुण सर, यस्तो भनेको थियो कि मान्छेले होइन, मार्केट त 1800 आउँछ आउँछ भन्दै ठोकुवा गर्दै आउने मान्छेहरू कति थिए कति, अहिले ती सब होइन 200 अङ्क 300 अङ्क त बढ्छ भन्न थालिरहेछन् तिनै मान्छेहरू।
हजुर,
सञ्जय सर सुतिसक्नु भयो क्या? सञ्जय सर, सञ्जय सर आज दिउँसो पनि दिउँसो सञ्जय सर घाँटी दुखेको छ क्यारे, स्वर अलिकति हिजोदेखि भाँसिएको जस्तो मानिरहेको छु मैले।
अघि नै बोल्नु भएको थियो।
भन्नुभएको थियो होइन, स्वर अलिकति भाँसिएको जस्तो चाहिँ मानेको थिएँ मैले दिउँसो पनि। सुभाष सर
ए हजुर हजुर, सुनिरहेको छु कि तल बसेर आनन्द तरिकाले सुनिरहेको छु।
बोल्नु पर्यो सुभाष सर।
सबैलाई नमस्कार है।
नमस्कार सुभाष सर, नमस्कार। सुभाष सरको हट पनि ब्ल्याक भएछ त,
मेरो त हट्दिने ऊ नै छैन भने
रातो बनाउनु पर्ने भएछ हो। यहाँ अघि नै
कोही नै छैन मैले।
कोइन कोइन चोर्न जाँदा परेन भन्दै हुनुहुन्थ्यो।
कोइन दिइरहेको थियो। होइन, यहाँ अघि नै कोइनको यहाँ वर्षा थियो अघि नै।
ए,
होइन, कसैको आइडीमा पर्दैन रहेछ त्यो गुडी ब्यागमा नि सर, पर्दै पर्दैन।
के भएको हो त्यो चाहिँ?
सुरु सुरुमा मार्केट बाध्यताले झारे सर, अनि त्यसपछि जब मार्केट झर्न थालेपछि झर्या झरै भयो। बाध्यताले झार्ने मान्छे पनि पछि गाह्रो भयो कि उनीहरूलाई।
हो,
झर्या झरै भइगयो नि त, नत्र भने 3040 3030 पुगेको मार्केट एकखेर बाउन्स ब्याक भएर फेरि फर्किन थालेको थियो। त्यसपछि झारिदिएको झारेको झरै भयो नि त।
सोना भनिदिनु न भन्नुभएको छ।
के गर्ने त, आफ्नै खुट्टामा बन्चरोले हाने नि,
सोना ठिक छ, बाई गर्दा हुन्छ,
हो नि, सुरुमा
बाई गर्दा हुन्छ, सोना बाई गर्ने ठाउँमा
नत्र भने सेन्टिमेन्ट 3200 कट्छ है कट्छ भन्ने
त्यही
आफ्नै खुट्टामा बन्चरोले हाने।
ऊ भइरहेको थियो।
अब ट्रिटमेन्ट दबाई गर्दैछन्, आफ्नो खुट्टामा बन्चरोले हानेर दबाई गर्दैछन्, दबाई गरेर ठिक भएपछि माथि गइहाल्छ नि।
अलिकति इन्ट्री गर्न हतार गर्ने समस्या भयो होइन,
म त एक्सपिरियन्स लिएर बसेको छु, हेर्नुहोस् एकदम फुल्ली माथिदेखि तल छन्, तलदेखि माथि छन्। कुन कुन स्टक अहिले कुन कुन स्टक चलिरहन् तपाईँको हेर्नु न, माथि सबै खेलाडीले मात्रै चलाएको मात्रै चलिरहन्, मार्केट सस्टेन भएकै छैन। एनआरआइसी एचआरएलले मात्रै मार्केट हल्लाएर त भएन नि, बिबिसीले मात्रै चलाएर त भएन नि।
छैन।
तिनी खै त तिनी
तर धाने हो सर, एनआरआइसी र एचआरएलले बिबिसी त नभनौँ, एनआरआइसी र एचआरएलले चाहिँ मार्केट चाहिँ धानेको हो सर यो समयसम्म चाहिँ होइन।
त्यसले धानेर त सस्टेन हुन सकेको छैन सर। तपाईँको तलको नेफ्रा बढोस् न, अनि एनटिसी सुन्नुहोस् न, नेफ्रा बढोस्, एनटिसी बढोस्, तिनी 200 हाइड्रो बढोस् त, अनि मार्केट 2900 खर्च गर्दैन, 3000 खर्च गर्दैन।
अरूले साथ दिएन, अरूले साथ दिएन सर, अरू सेक्टरले साथ दिएन, त्यही हो
त्यतातिर मान्छे ब्याङ्कमा गएकै छैनन्, सबै एनआरआइसी एचआरएल भनेको छ, कहिले के भनेको छ, अनि सबै खेलाडीको मात्रै बढेको छ।
होइन। अझै पनि सर मान्छे एनआरआइसी एचआरएलमा त छँदैछन्, त्यो त छुट्टै हो। अझै पनि खेलाडीले चलाएको स्टकमा कुदिरहेछन् नि त,
त्यही त फसेको छ नि त सर।
छिटो छिटो कमाउनु पर्यो भनेर कुदिरहेछन् सर। ल
हो कि नै अरुण सर भन्नु न, तपाईँ किन चुप्प लाएर बस्नुभएको?
हो सर, हो एकदम होइन, सुनिरहेको छु तपाईँको कुरा, ठिक हो। अनि हाम्रो मनोज सरको के छ सर हालखबर? मनोज सर खै बोल्नु भएन।
सरहरू सबैलाई नमस्कार है। मेरो ठिकै छ सर।
नमस्कार सर,
आजकल खासै केही पनि छैन, पैसा पनि छैन, अब चुप्प लाएर बसिया छ, हेरिया छ, यस्तै छ सर अब।
के छ आज, के गर्नुभयो सरले? वेट एन्ड वाच हो,
हजुर,
ठिक छ।
अब वेटै गर्ने हो, अब अलिक लङ टाइमसम्म वेट गर्ने, अहिले अब कन्फर्म भएपछि मात्र।
हजुर
पैसा पनि धेरै छैन हेर्नु सर,
हजुर
फेरि सँग यताउता लिएर पनि चलाएको छैन।
अहिले भोलाखानी खर्च मात्र निकाल्ने हो क्या सर, अहिले त भोलाखानी खर्च मात्र निकाल्ने हो
अनि त्यो भएको कारणले गर्दाखेरि अब चुप लाएर बस्ने, हेर्दै जाउँ के हुन्छ।
हजुर
होइन सुभाष सर? अब आफ्नो होइन ठुलो लगानी भएको स्टकहरूमा अब त्यो स्टप लस गर्न सकिँदैन सर होइन, बेचेर निस्किन पनि सकिँदैन, अलरेडी भनौँ न लसमै छ भनेपछि त्यसमा अब
नभने
अनि विनोद सर, अघि दिउँसोको लाइभमा त तपाईँको लाइभमा त धेरै डिबेटै भयो त होइन?
जुन स्टप लसको ठाउँभन्दा पनि अब धेरै लस भइसकेपछि ए त्यहाँ भइरहन्छ सर मेरो लाइफमा। बाँच्छन् बाँच्छन्,
हेत्तेरिका।
गयो
अलि
के को डिबेट?
गयो त त्यो मान्छे अनिखेर पछि हेर्नु न, अब भोलिबाट ताल पऱ्यो आउँदैन।
अँ हो नि, त्यो कस्तो ननस्टप त्यसले मान्छेलाई त्यो दिमाग भुट्ने काम गरिरहेको थियो भन्दाखेरि बाफ्रे है।
अहिलेदेखि होइन सर, त्यो मान्छे त मलाई म धेरै दिनदेखि हो क्या सर, त्यो पत्रकार पनि हो त्यो होइन।
ए, चिनजानकै मान्छे हो, पत्रकार चिन्नु हुँदो रहेछ त।
अनि अलिकति
के त्यो बिजे के भन्ने नामको होइन?
हो, सुभाष सरलाई पनि थाहा छ नि, सुभाष सर नि दिउँसो बसिरहनुहुन्छ नि हामीलाई जुन
ए,
अलि त्यस्तो सोझो साझो नयाँ नौलो मान्छे आयो भने त तिनीहरूले त प्यानिक भएर भएको सेयर सेयर सबै बेच्ला जस्तो छ त त्यस्तो कुरा सुनेपछि।
लाइफमा पनि त्यही हो नि।
त्यो अर्को ग्रुपको मान्छे हुन् कि तिनीहरू, त्यो हाम्रो ग्रुपको मान्छे होइन।
हो, त्यही हाम्रो ग्रुपको मान्छे होइन, उता महाराजा ग्रुपको मान्छे हो नि।
हो, जानुहोस् त अहिले गएर हेर्नुहोस् त, त्यही हुनुहुन्छ सबैजना।
ती ग्रुपहरू सबै त्यहाँ छन्, ठ्याक्कै परिचालित जस्तो के कसरी हुन्छ मार्केटलाई घटाउँ भन्ने तवरले लागेका छन् कि।
अँ, प्यानिक गराउने अनि किन्ने।
अनि ठ्याक्क मार्केट टाइममा स्ट्याटस हाल्ने अनेक अनेक, जब मार्केट बिहानभरि स्ट्याटस हाल्ने त्यही स्ट्याटस बेलुका भएपछि डिलिट गर्न थाल्ने। फेरि पीडा छ नि त सर, अल्ट्रा लो क्यापको पीडा छ नि त सर।
ठिक छ। पीडा छ, धेरै पीडा छ नि लोक्यापमा।
सिधा बुझेकै कुरा त्यही त हो नि, बुझेको कुरा त्यही त हो नि सर।
भेटिन् हो, ग्राहक भेटिनन् के, ग्राहक भेटिनन् लोक्यापमा।
हामीले ग्राहक छैनन्, तपाईँ हामी जस्तो सर्वसाधारण लगानीकर्ता त्यसमा गएर छिर्दैनौँ, अनि कसलाई भिडाउनु त्यो? अनि 1:8% राइट आउँछ भन्दै हल्ला गरिरहेको थियो हिजो। कर्णाली ब्याङ्क, कर्णाली विकास ब्याङ्कको 1:8 भन्दै राइट रे।
बाफ्रे।
बचतकर्ताको डिपोजिट फिर्ता गर्न पनि 1:8 राइट निकाल्न लाग्यो अरे। ल अब भयो, अब सर जे मन लाग्यो त्यही बोलिदिएको छ क्या सर, जे मन लाग्यो त्यही। अनि
अरुण सर आज के?
अनि यो मैले यो आन्दोलनको
तिनलाई चाहिँ फेरि तिनलाई कसैले अनुभव नगर्ने,
हजुर।
कुरा चाहिँ अलिक बुझिनँ कि।
तिनलाई कसैले के नगर्न कारण चाहिँ के होला सर?
अल्दिनमा के अरे, अल्दिनमा त्यो दिपेन्द्रले होइन, अल्दिनमा दिपेन्द्र छिरेको स्क्रिप्ट पायो भने त्यो पहिलेदेखिको तर्सेर भाग्छ मान्छे। अनि
भाग्न थालिसक्यो नि नम्र सर, भाग्न थालिसक्यो नि। अब भागे के होइन त,
यसमा दिपेन्द्र छ भनेपछि सब छोडछाड गरेर भाग्छ।
एनएफएसबाट ऊ भए बेलादेखि अहिले अब भनौँ न अल्ट्रा लोकल डेभलपमेन्टमा तपाईँ छिर्नुहुन्छ सर नम्र सर? ल भन्नु त, त्यो लेभलमा गएर मार्केट बुझिया मान्छे कोही पनि छिर्दैन सर।
ल यसमा दिपेन्द्र छिरो भनेपछि बेचबाच गरेर भाग्नुपर्छ। अनि
उही नयाँ मुर्गाको खोजी मात्र हो क्या सर?
नयाँ मुर्गा त छैन धेरै अब मार्केटमा।
घटाउँछ, सुरुमा घटाउँछ त्यस्तै गरी, अनि बढाउँछ त्यस्तै गरी, माथि ल्याएर त्यस्तै गरी। हफिम ऊ हुन्छ नि, हफिम खुवाएर आदत लगाएर अनि फेरि रोडमा पागल बनाइदिने वाला, त्यही स्टाइल गर्छ कि। सुरुमा फ्रीमा हफिम खुवाउँछ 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 खुवाउँछ, अनि पछि दिन बन्द गरिदिन्छ, त्यो मान्छे पागल हुन्छ।
हो।
अनि
अनि होइन उसको कुरै त्यस्तै हुन्छ सर। अब त्यो भनौँ न कुनै स्टक, अब त्यो भनौँ न डेभलपमेन्ट
सही हो सही हो।
होइन, त्यसको काम त्यही हो।
ब्याङ्कहरूले 1:3 1:4
सुरुमा तपाईँलाई हफिम खुवाउँछ खुवाउँछ खुवाउँछ, अनि तपाईँलाई आदत लगाइदिन्छ, अनि दिन बन्द गरिदिन्छ, तपाईँ आउनुहुन्छ रोडमा।
रोडमा त्यही हो सर, हुने नि त्यही हो।
अनि त्यसपछि उसले जे भन्यो त्यही मान्ने, उसले पिट भनेपछि पिटिदिइहाल्ने, उसले गाली गर भनेपछि गाली गरिहाल्ने, उसको हातमा जानुपर्ने हुन्छ क्या नि त्यसपछि।
अनि केटाहरूले अनि त्यसपछि ल है साथीहरू ल लो क्याप भन्न पठाउने, साइडबाट भनिराखेका हुन्छन्।